सबैमा सादर नमस्कार। आज हामी 84औं श्रृङ्खलामा यो PFM reform dialogue अन्तर्गत छलफल गर्न गइरहेका छौँ। आजको यो 84औं श्रृङ्खलामा हामीले विशेष गरेर सार्वजनिक निकायहरूले यो हामी विशेष गरी होटल क्षेत्र भनेको हामीले होटलको सेवा खरिद गर्छौँ। यो सेवा होटलको सेवा खरिद गर्दाखेरि यससँग सम्बन्धित विषयवस्तुहरू के कस्ता छन्, यिनीहरूका प्रभावहरू कस्ता छन् र हामीले यसलाई यो होटलको सेवा खरिद गर्दाखेरि हामीले भोगेका समस्याहरू कस्ता छन् अनि यसको अभिप्राय के हो, हाम्रो तरिका के छ, यसको आधार कस्तो हो अनि यसले हामीले अब दिने योगदान कस्तो छ, यसमा PFM इस्युजहरू कस्ता छन्, यी विषयवस्तुहरूमा आज हामीले छलफल गर्न गइरहेका छौँ। आजको यो छलफलमा हामीले तीनजना प्यानलिस्ट सरहरूलाई आमन्त्रण गरेका छौँ। दुईजना प्यानलिस्ट सर र एकजना प्रेजेन्टेटर सरलाई आमन्त्रण गरेका छौँ। सबभन्दा पहिले म प्यानलिस्ट एवं प्रेजेन्टेटर सरहरूको परिचयका लागि म अनुरोध गर्छु। सबभन्दा पहिले आजको हाम्रो प्रस्तुतकर्ताको रूपमा रहनुभएको मधेस प्रदेशका लेखा अधिकृत तुलसी पोखरेल सर हुनुहुन्छ। तुलसी सर परिचय राखिदिनका लागि म सादर
सम्पूर्ण सरलाई नमस्कार। म तुलसी प्रसाद पोखरेल, हाल चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालयमा यहाँ लेखा आर्थिक प्रशासन शाखामा म कार्यरत छु। लगभग यो लेखाको फिल्डमा 10 वर्षको सानो अनुभव छ। आज त्यो अनुभवलाई सेयरिङ गर्ने मौका दिनुभएको छ सरलाई, यसको लागि हात।
सविनय अनुरोध गर्दछु। आजको कार्यक्रममा हामीले के गर्दैछौँ र कसरी हामीले यो विषयवस्तुलाई अगाडि लैजाँदैछौँ भने सबैभन्दा पहिले तुलसी सरले आफ्नो एउटा छोटो एउटा केही विषयवस्तु विचार उठानका लागि आफ्ना भनाइहरू राख्नुहुनेछ र अनि तुलसी सरको भनाइ सहितलाई आधार मानेर म केही थप विषयवस्तुहरू राख्नेछु र अनि त्यसपछि हामी सबैजना सर म्यामहरूले खुल्ला छलफल गर्नेछौँ। त्यस्तो खुल्ला छलफलको दौरानबाट हामीले एउटा आजको विषयवस्तुलाई अगाडि बढाउँ। हामीसँग आज रहनुभएको दुईजना प्यानलिस्टहरूमध्ये एकजना कर्णाली प्रदेशको वरिष्ठ लेखा अधिकृत, कर्णाली प्रदेशको वरिष्ठ लेखा अधिकृत चाहिँ प्रकाश अधिकारी सर हुनुहुन्छ। म प्रकाश अधिकारी सरलाई आफ्नो पहिला परिचय राखिदिन हुनका लागि म सादर अनुरोध गर्दछु।
सर्वप्रथम त सरलाई यो कार्यक्रमको लागि धन्यवाद। नमस्कार सबैजनालाई हार्दिक नमस्कार, सहभागी हुनुभएको आदरणीय सरहरूलाई। मेरो नाम प्रकाश शर्मा अधिकारी, मेरो घर चाहिँ स्थायी ठेगाना दैलेख हो। म अहिले सुर्खेतमा बस्छु। म चाहिँ कर्णाली प्रदेशको प्रदेश अस्पतालमा वरिष्ठ लेखा अधिकृत पदमा कार्यरत छु। म विगत करिब 10.5 वर्षदेखि निजामती सेवामा कार्यरत छु र यही म चाहिँ आर्थिक प्रशासन शाखातिर चाहिँ म सुरुवातदेखि नै यतै इन्भल्भ छु। Thank you.
ल, धन्यवाद सर। अब सर अहिलेको वर्ष कर्णाली प्रदेशको सातौँ तहमा नियुक्त पनि हुनुभएको छ। एकदम राम्रो सफलताको शुभकामना पनि। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अघि मैले भने जस्तै गरी सबभन्दा पहिले तुलसी सरले केही आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ, त्यसपछि म केही थप एउटा प्रस्तुतिकरणहरू गर्नेछु र अनि त्यसपछि हामी सबैजना प्यानलिस्ट सर मेम्बरको आफ्नो धारणा सुने सहित छलफलमा जानेछौँ। यति भनेर म तुलसी सर हजुरलाई प्रस्तुतिकरणको लागि
यो चाहिँ मेरो खासमा मैले अनुभवलाई सँगालेर आफूले गरेको अभ्यास अलि चाहिँ अलिकति पिएफएमतिर अलिकति मेरो रुचि, त्यो रुचिले चाहिँ अलिकति थोरै मात्रामा अलिकति अध्ययनशील बनाएको कारणले गर्दा चाहिँ त्यो दुइटाको सम्मिश्रणलाई चाहिँ मैले तयार गरेर आजको प्रेजेन्टेसन तयार गरेको छु। अब यसको लागि सरलाई हार्दिक आभार यो अवसर दिनुभएकोमा। यो
ल ठिक छ, अब ल बोल्दै जाउँ सर।
यो चाहिँ अलिकति मैले यो होटल सेवाको खरिदमा जानुभन्दा अगाडि यसको अलिकति ब्याकग्राउन्ड राख्न चाहेँ। यो चाहिँ पृष्ठभूमिको तयारीको रूपमा हामीले चाहिँ एकैचोटि होटलको सेवा परामर्श खरिद गर्नुभन्दा अगाडि चाहिँ हामीले कुन कुन तयारी गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ तयारीको चरणको रूपमा मैले यहाँ ट्रिट गर्न खोजेको छु। अब यो तयारीको चरणको रूपमा सबैभन्दा पहिले त हामीलाई हाम्रो स्वीकृत बजेटले साथ दिनुपर्छ भन्ने अवधारणा स्वरूप मैले चाहिँ पहिलो स्लाइडमा हाम्रो स्वीकृत बजेटका कुराहरू राखेको छु। हाम्रो चाहिँ कार्यालयमा जबसम्म स्वीकृत बजेटका कुराहरूले चाहिँ हामीलाई सपोर्ट गर्दैन तबसम्म हामीले चाहिँ यो होटलको सेवा खरिदका को तर्फ जान सक्दैनौँ भन्ने हिसाबले हाम्रो मूल मर्म भनेको चाहिँ स्वीकृत बजेट चाहिँ भित्र चाहिँ कुनै गोष्ठी अथवा सेमिनार, कुनै चाहिँ त्यस्ता सम्मेलनहरू जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ बजेटले हामीलाई निर्धारण गरेको हुनुपर्छ भनेर मैले सुरुमा यो पृष्ठभूमिको तयारीमा राखेँ। भनेदेखि मैले अर्को स्लाइडमा के गरेँ भन्दाखेरि त अब यो बजेटले सपोर्ट गर्यो, हामीसँग बजेटको आधार रह्यो, अब बजेटको आधार रहने बित्तिकै चाहिँ होटलसँग कसरी अगाडि बढ्ने, सेवा कसरी खरिद गर्ने भन्दा त सबैभन्दा पहिले कार्यालयले 7वटा प्रश्नहरूको निकोल गर्नुपर्छ, ती 7वटा विषयवस्तुहरूमा उत्तरित हुनुपर्छ चाहिँ भन्ने सोचेर मैले चाहिँ यो 7वटा विषयवस्तुलाई चाहिँ कार्यालयले निर्णय गरेर जानुपर्छ, बजेटले मात्र सपोर्ट गरेर हुँदैन चाहिँ भन्ने हिसाबले 7वटा प्रश्नहरू यहाँ राखेको छु। ती 7वटा प्रश्नहरू के छन् भन्दा त किन गर्ने, हामीले कुनै पनि कार्यक्रम चाहिँ बजेटमा स्वीकृत भएर आइराख्दाखेरि चाहिँ ती कार्यक्रमहरू चाहिँ किन गर्ने भनेर दुई किसिमको एन्सर चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा सो कार्यक्रमको उद्देश्य के हो र अर्को सो कार्यक्रम चाहिँ सञ्चालन भइसकेपछि चाहिँ हाम्रो उपलब्धि के हुन्छ भन्ने कुरा, उद्देश्य र उपलब्धिलाई कनेक्ट गर्ने हिसाबले यी दुईटा विषयवस्तुहरूको चाहिँ निर्णय गर्नुपर्छ। किन भन्ने एन्सरले यसको चाहिँ उत्तर दिन्छ भनेर मैले एक नम्बरमा ती 7वटा प्रश्नहरूमध्ये एक नम्बरमा किन भन्ने प्रश्न राखेँ। भने दोस्रो प्रश्न चाहिँ के भयो भने त सो कार्यक्रम कहिले गर्ने, समयका कुरा गर्यो, यहाँ चाहिँ समयका कुरा गर्यो र मितिका कुरा गर्यो। अब सकेसम्म समय र मिति चाहिँ निर्धारण गर्दाखेरि चाहिँ हामीले कार्यालयको कामकाजलाई बाधा नहुने गरेर सकिन्छ भने सार्वजनिक बिदाको दिन पारेर अफिसको नियमित कामलाई अवरोध नहुने किसिमले चाहिँ निर्णय गरेर कार्यक्रमको मिति र समय तय गर्नुपर्छ भन्ने त्यो मनसायले मैले दुई नम्बरको बुँदामा चाहिँ कहिले गर्ने भन्ने कुराको पनि हामीले चाहिँ पूर्व होटलसँग सेवा लिनुभन्दा पहिले नै कार्यालयले डिसिसन गर्नुपर्छ भन्ने विषयले कहिले भन्ने चाहिँ दोस्रो प्रश्नको पनि निर्णय गर्नुपर्छ भनेर यहाँ राख्यो भने थर्ड नम्बरमा चाहिँ अब कहाँ गर्ने भन्ने विषयको पनि त्यो निर्णयमा सँगसँगै खुल्नुपर्छ भन्ने। अब यो कहाँ भन्ने कुराले दुईवटा कुरालाई चाहिँ इन्डिकेट गर्न खोजेको छ। एउटा हामीले कुन स्थान र कुन क्षेत्रमा चाहिँ कार्यक्रम चलाउँदैछौँ एउटा त्यो विषय हो भने, अर्को चाहिँ हामीले चाहिँ कुन होटल अथवा सरकारी संयन्त्रहरूको भएको ठाउँमा, यानि समितिको कुरा गर्न खोजिरहेको छ एकातिर भनेपछि सरकारी स्थानमा गर्ने हो कि सरकारी भवनमा गर्ने हो कि सरकारी हलमा गर्ने हो कि अथवा सरकारभन्दा बाहिरको थर्ड पार्टीमा गर्ने, यानि स्वामित्व कसको रहेको हलमा गर्ने भनेर एउटा विषयवस्तु यहाँ पनि निर्णय गर्नुपर्ने हुन्छ भने चाहिँ अर्को विषय भनेको चाहिँ त्यो लक्षित हाम्रो ग्रुप टार्गेट ग्रुपहरूको पाएक पर्ने स्थान चाहिँ कहाँ गर्ने भन्दाखेरि फर इक्जाम्पलको लागि मध्य प्रदेशको 8वटा जिल्ला छ, हाम्रो मुख्य न्यायाधिवक्ताको कार्यालयले कुनै कार्यक्रम चलाउनु खोज्दैछ भने अब हाम्रो सबैभन्दा पूर्वको जिल्ला भनेको उता सप्तरी भयो भनेदेखि सबैभन्दा पश्चिमको जिल्ला भनेको पर्सा भयो। अब हामीले टार्गेट ग्रुप चाहिँ मध्य प्रदेशको 8वटा जिल्लाहरूसँग चाहिँ कुनै छलफल गर्दैछौँ, त्यहाँको कुनै पार्टिसिपेन्टहरूसँग छलफल गर्दैछौँ भने हामीले एकैचोटि सप्तरीमा लगेर कार्यक्रम राख्यो भनेदेखि पर्साको सहभागिता नहुन सक्छ, त्यहाँका मान्छेहरूलाई अपायक पर्न सक्छन् र हामीले पर्सामै लिएर गयौँ भने पनि हामीलाई उता सप्तरीका मान्छेहरूलाई अपायक पर्न सक्छ भन्ने हिसाबले सकेसम्म सेन्टर जोन खोज्न पर्छ र पाएक पर्ने स्थान खोज्नुपर्छ भनेर चाहिँ त्यो पाएकको हिसाबले पनि चाहिँ कहाँ गर्ने भन्ने हिसाबले पनि कार्यालयले डिसिसन गर्नुपर्छ भनेर मैले एउटा बुँदा राखेँ यहाँ। अब अर्को बुँदा मैले अर्को चाहिँ यहाँ बुँदा के राखेको छु भन्दाखेरि चाहिँ कसरी गर्ने भन्ने विषयलाई पनि हाम्रो कार्यालयले चाहिँ पूर्व रूपमा चाहिँ निर्णय गरेर जानुपर्छ भन्ने हिसाबले कसरी गर्ने भन्दाखेरि यसले मेथोडोलोजीका कुरा गर्यो। एउटा आवश्यक कार्यक्रम गर्ने कि गैर आवश्यक कार्यक्रम गर्ने भन्ने कुरा पनि चाहिँ कार्यालयले होटलको सेवा लिनुभन्दा पहिले नै निकोल गर्नुपर्ने विषयवस्तु भएको कारणले गर्दा मैले यहाँ उठान गर्न खोजेँ भन्दाखेरि अर्को चाहिँ कार्यक्रम चाहिँ कुन मेथडमा चलाउने, यसको मोडल के हुने, एउटा छलफल इन्ट्रेक्सन चाहिँ मोडल हुने कि अथवा प्र्याक्टिकल मोडल हुने कि चाहिँ कार्यपत्रको विषयवस्तु के हुने अथवा त्यो कार्यपत्रको सङ्ख्या कतिवटा हुने भन्ने विषयहरूलाई पनि कार्यालयले चाहिँ सबैभन्दा पहिलो चरणमै डिसिसन गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ यहाँनिर चाहिँ 4 नम्बरको बुँदामा यसलाई राख्न चाहेँ भनेदेखि 5 नम्बरमा चाहिँ हाम्रो चाहिँ टार्गेट ग्रुप अथवा सरोकार सम्बन्ध पक्ष को को हुने, हामीले सञ्चालन गर्न खोजिरहेको अथवा हामीले आयोजना गर्न खोजिरहेको कार्यक्रमहरूसँग रिलेटेड ग्रुपहरू अथवा सरोकार सम्बन्ध पक्षहरू को को चाहिँ हुने, उहाँहरूको सहभागिता कस्तो हुने भन्ने कुरा पनि हामीले चाहिँ सुरुमै निर्णय गर्नुपर्छ। होटलसँग सेवा परामर्श लिनुभन्दा चाहिँ पहिलेकै चाहिँ यसलाई तयारीको चरणको रूपमा लिनुपर्छ भन्ने हिसाबले मैले यहाँ राखेँ। भनेदेखि 6 नम्बरको हाम्रो चाहिँ अर्को विषयवस्तु के हो भन्दाखेरि त चाहिँ कार्यक्रममा यी विषयवस्तुहरूको 5वटा विषय चाहिँ वस्तुहरूको उत्तरित भइसकेपछि हामीले सँगसँगै एउटा महत्त्वपूर्ण निर्णय के गर्नुपर्ने हुन्छ भन्दा त सो कार्यक्रमको लागि मूलभूत रूपमा हुन त समग्र कार्यालय र समग्र चाहिँ कर्मचारी तन्त्रै त्यसको लागि जिम्मेवार हुन्छ, तर पनि मूलत सो कार्यक्रम सञ्चालनका लिड गर्ने मान्छे चाहिँ को हुने, संयोजक अथवा र सहजकर्ताकोमा चाहिँ कसले काम गर्ने भन्ने कुरा पनि हामीले सर्वप्रथम निर्णयमा खुलाउनुपर्छ भनेर मैले यो 6 नम्बरमा यो बुँदा राखेँ। र अन्तिम बुँदा महत्त्वपूर्ण पनि हो र यहाँ चाहिँ नराखेर अगाडिको स्टेपमा पनि राख्न सकिन्थ्यो। अर्को चाहिँ बजेटको सीमा सम्बन्धी विषयमा पनि हामीले सँगसँगै डिसिजन गर्नुपर्ने हुन्छ। यहाँ किन बजेटको सीमालाई राखियो भन्दा त बजेट भनेको प्रथम दृष्टिमा चाहिँ लागत अनुमानको एउटा बेस लाइन हो, आधार रेखा हो भन्ने हिसाबले यहाँ राखिएको हो। तर यो लागत अनुमान आफैमा बजेट चाहिँ होइन, तर यसले लागत अनुमानको लागि केही आधार रेखाहरू तय चाहिँ गर्ने पहिलो खुड्किलाको रूपमा काम गर्छ भन्ने हिसाबले हामीले चाहिँ सुरुमा यो कुरालाई डिसिजन गर्नुपर्छ। किन डिसिजन गर्नुपर्छ भन्दाखेरि त नियम सार्वजनिक खरिद नियमावलीको नियम 82ले चाहिँ यो कुरालाई अलिकति फ्लक्चुएसन गर्ने हुँदाखेरि 5 लाखसम्मको लागि चाहिँ सोझै वार्ता परामर्शद्वारा खरिद गर्न सकिने र 5 भन्दा माथि गयो भनेदेखि चाहिँ एक त माथिकोमा गएर चाहिँ कार्यक्रम स्वीकृति गर्नुपर्ने जस्तो विषय भएको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ सुरुमै चाहिँ निर्णय गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने हिसाबले मैले यहाँ राख्न खोजेँ। र यो बजेटको विषय चाहिँ अर्को कहाँसँग जोडिन्छ भन्दाखेरि त बजेट सिलिङ सर्टेन अमाउन्ट भयो, तर कार्यक्रमको परिमाण अथवा कार्यक्रम चाहिँ कतिपटक चलाउने भन्ने विषयहरूले पनि हाम्रो कार्यक्रमको रूपरेखा र स्वरूपलाई परिवर्तन गर्ने हुँदाखेरि चाहिँ हामीले यी कुराहरू यो समग्र 7वटा विषयवस्तुको उत्तरित भएर सबैभन्दा पहिले कार्यालयले किन चाहिँ यो कार्यक्रम चाहिँ आवश्यक रूपमा चलाउनु पर्यो र यो ठाउँमा चलाउनु पर्यो अथवा यी यी पार्टिसिपेन्टहरूको उपस्थितिमा चलाउनु पर्यो भनेर यी विषयवस्तुको उत्तरित भएर सबैभन्दा पहिले कार्यालयले चाहिँ बजेट सँग लिङ्कअप गरेर चाहिँ एउटा डिसिजन गर्नुपर्छ। यी डिसिजन नभइकन हामीले कहिले पनि होटलमा गएर चाहिँ सेवा परामर्श खरिद गर्न सक्दैनौँ भन्ने विषयले एउटा ब्याकग्राउन्ड र पृष्ठभूमि पनि यसले चाहिँ निभाओस् भन्ने हिसाबले मैले यहाँ राख्न चाहेँ। अब हामीसँग चाहिँ के चाहिँ अगाडिको स्लाइड के रह्यो भन्दाखेरि त अब हामीसँग यी विषयवस्तुहरूको निकोल भइसक्यो। हामीले 7वटा प्रश्नहरूको उत्तर पाइसकेपछि अब हामी बल्ल सेवा परामर्श होटलको तर्फ चाहिँ प्रवेश चाहिँ गर्न गइरहेका छौँ। यी आधारहरू हामीसँग भइसके, खडा भइसक्यो। अब हाम्रो कार्यालयले चाहिँ होटलमा चाहिँ गएर कार्यक्रम चलाउने भनेर त्यो डिसिजन लिइसक्यो भन्ने आधारको रूपमा लिइसकेपछि अगाडिको स्लाइडमा मैले सरलाई लग्न चाहेँ। अब यी 7वटा विषयमा एउटा बुँदा हाम्रो के थियो भन्दाखेरि त संयोजक चाहिँ पनि तोक्नुपर्ने अथवा सहजकर्ताको रूपमा एकजना कर्मचारीलाई चाहिँ निर्णय गरेर तोकिनुपर्छ भन्ने विषयवस्तु हामीले अघि 7वटा बुँदामा एउटा बुँदामा चर्चा गरेका थियौँ। अब 7वटा विषयको निर्णयहरू क्रमशः हामीले व्याख्या चाहिँ गर्दै अथवा त्यसलाई थप इलाबोरेट गर्दै अगाडि बढ्छौँ। अब संयोजकको भूमिका चाहिँ अब सुरुको निर्णयपछि बल्ल देखा पर्छ। यहाँ किन देखा पर्छ भन्दाखेरि चाहिँ अब संयोजकले त्यो कार्यसँग चाहिँ सम्बन्ध, त्यो प्रोग्रामसँग सम्बन्ध भएर चाहिँ विस्तृत रूपमा उसले प्रस्ताव पत्र तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अफिसमा हामीले गरिरहेको अभ्यासको प्र्याक्टिसहरू सरलाई म सेयर गर्दैछु र मैले यही हिसाबले यहाँ स्लाइड बनाइरहेको छु। मैले चाहिँ अब चाहिँ संयोजक तोकिसकेपछि उसले समग्र रूपमा चाहिँ कार्यक्रमको चाहिँ एउटा रूपरेखा तयार गरेर चाहिँ कार्यक्रमको विस्तृत रूपमा पृष्ठभूमि र औचित्य उसले चाहिँ तयार गर्ने चाहिँ मूलभूत रूपमा तयार गर्ने त्यो प्रस्ताव पत्रमा रहने विषयहरू भनेको चाहिँ कार्यक्रमको पृष्ठभूमि र औचित्य खुलाएर उसले डिटेलमा चाहिँ प्रेजेन्ट गरेको हुन्छ भनेदेखि चाहिँ तपाईँको कार्यक्रमहरूको चाहिँ अवधि, मिति, स्थान ती माथिका कुराहरूलाई अब थप व्याख्या गर्ने क्रममा उसले आफ्नो एउटा प्रस्ताव पत्र चाहिँ लगभग यी 7वटा बुँदाहरूमा तयार गर्छ भन्ने हिसाबले मैले यहाँ राख्न चाहेँ।
अब त्यस्तै हाम्रो अगाडिको चाहिँ स्लाइड के रह्यो भन्दाखेरि त अब यी विषयहरू भइसकेपछि सँगसँगै चाहिँ त्यही प्रस्ताव पत्रमा होटलको सेवाको विशिष्ट विवरण र प्रक्रियाहरू पनि सँगसँगै उल्लेख गरेको हुन्छ। जस्तै चाहिँ खरिद विधिका कुराहरू पनि चाहिँ त्यही प्रस्ताव पत्रमा आएको हुन्छ भनेदेखि होटलसँग हुने सम्झौताको शर्तहरू चाहिँ के हुने, अब त्यसको पूर्व तयारीका चरणहरू हो यो भने चाहिँ अब यहाँ चाहिँ हल्का डिटेलमा हुँदैन, तर मोटामोटी रूपमा होटलसँग भोलि एग्रिमेन्ट गरिराख्दाखेरि हामीले गर्नुपर्ने चाहिँ काम अथवा उसलाई जिम्मेवार बनाउनु पर्ने विषय, हाम्रो जिम्मेवारीका विषयहरूलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ त्यही सम्झौताको शर्तहरूको रूपमा चाहिँ हामीले चाहिँ प्रस्ताव पत्रमा तयारी गरेका हुन्छ भने होटलको सेवाको गुणस्तरहरू चाहिँ के हुने, चाहिँ आवासका कुराहरू, भोजनका कुराहरू, बैठक हलका कुराहरू, अझ अन्य सेवा सुविधाका कुराहरू र हाम्रो पार्टिसिपेन्टहरू र होटलसँग दूरीको पहुँच, मार्ग अथवा स्थानका विषयवस्तुहरूमा पनि हामीले सुरुमै प्रस्ताव पत्रमा चाहिँ एक किसिमको उल्लेख गर्ने यहाँ अभ्यास रहेको छ भनेर मैले यो चाहिँ स्लाइडमा राखेँ भने अन्तिम बुँदा भने चाहिँ सो कार्यक्रमहरू चाहिँ इन फ्युचरमा पनि गर्न आवश्यकता छ अथवा गर्नुपर्ने हो भने त्यसका कुराहरू अथवा अहिले गर्ने हो भने त्यसका इफेक्टका कुराहरू चाहिँ संक्षिप्त रूपमा यो 9 नम्बरको बुँदामा राखेर चाहिँ कार्यक्रम संयोजकलाई एउटा प्रस्ताव पत्र तयार गरेर कार्यालय प्रमुख समक्ष पेश गर्ने हामीसँग अभ्यास रहेको छ। भनेदेखि होटलसँग अब सेवा खरिदका प्रक्रिया चाहिँ बल्ल अब यहाँदेखि सुरु हुन्छ भनेर मैले चाहिँ सरहरूलाई चाहिँ लग्न चाहेँ। अब यो अहिलेसम्मका विषयवस्तुहरूले चाहिँ हामीलाई एउटा ब्याकग्राउन्ड अथवा पृष्ठभूमि दिइराखेको छ होटलसँग चाहिँ सेवा लिनको लागि। चाहिँ पहिलो स्टेजमा कार्यालयको निर्णय भयो भने दोस्रो स्टेजमा आइसकेपछि चाहिँ त्यसलाई थप व्याख्या अथवा त्यसलाई इलाबोरेट गर्दा गर्दै अलिकति चाहिँ विस्तृत प्रतिवेदन जस्तो संयोजकले तयार गर्नुभयो भने अब हामी जाने भनेको होटलसँग सेवा चाहिँ खरिदका लागि बल्ल चाहिँ आजका विषयवस्तुको तर्फको पहिलो खुड्कीलाई चाहिँ यहाँबाट सुरु हुन्छ। अब हामीले होटलसँग सेवा खरिदको लागि चाहिँ प्रक्रिया सुरु गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ भुल्न नहुने भनेको सार्वजनिक खरिदका निर्माणका लागि अथवा सामग्री खरिदका लागि जुन सिद्धान्तहरू, पारदर्शिताका सिद्धान्त अथवा प्रतिस्पर्धाका सिद्धान्त, यी सिद्धान्तहरू चाहिँ यसमा पनि आकर्षित हुन्छन् भनेर मैले पहिलो सुरुमा त्यसलाई चाहिँ अलिक डिफ्रेन्स कलरले चाहिँ त्यो येलो कलरले ट्रिट गरेको छु। अब यी सिद्धान्तहरूकै आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। अब यो होटलको लागि सेवा परामर्शको लागि हामीले कसरी यहाँ अभ्यास गरिराखेका छौँ भनेर मैले केही कुराहरू चाहिँ अगाडिका स्लाइडहरूमा चाहिँ राखेको छु। त्यसका लागि चाहिँ पहिलो सबैभन्दा पहिले यी मान्यताहरूलाई चाहिँ हामीले बुझ्यौँ भने अथवा मैले पछाडिका स्लाइडहरूमा चाहिँ कुन मान्यता र कुन खरिदको आधारहरूको लागि चाहिँ अगाडिको स्लाइडहरू तयार गरेको छु भन्दाखेरि त यी सर्टेन मान्यताहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अगाडिका स्लाइडको लागि। अब यी सातवटा विषयहरूको निर्धारणकै हिसाबले राखिएको छ। जस्तै यसमा चाहिँ स्थान तय भइसकेको छ भन्ने हिसाबले राखिएको छ भने चाहिँ मानौँ हामीले मध्य प्रदेशमा कुनै कार्यक्रम तय गर्दैछौँ भने हामीले 20 सेन्टर महोत्तरी जिल्लाको बर्दिवासकोमा चाहिँ एउटा कार्यक्रम चाहिँ तय गर्ने भनेर निर्णय गरेका छौँ भनेदेखि हाम्रो सरकारी संयन्त्रभन्दा बाहिरको चाहिँ होटल, निजी होटलहरूमा चाहिँ हामीले कार्यक्रम गर्न खोजेका छौँ। त्यसको आधारमा हामीले अगाडिको चाहिँ हाम्रो स्लाइडहरू बनेको छ भन्ने हिसाबले यो मान्यता राखिएको छ भनेदेखि हाम्रो कार्यक्रम चाहिँ 2 दिवसीय चाहिँ गर्न खोजेका छौँ, 2 दिवसीय आवासीय चाहिँ कार्यक्रम सञ्चालन गर्न खोजेको हो भन्ने मान्यतामा चाहिँ पछाडिको स्लाइड डेभलप भएको छ भनेदेखि र हामीले उद्घाटन सत्रमा चाहिँ अलिक विशिष्ट व्यक्तिहरूलाई चाहिँ आमन्त्रित गरेका छौँ, विशिष्ट व्यक्तिहरूको उपस्थिति राखेको छौँ भन्ने एउटा मान्यतामा यो स्लाइड अगाडि बनाएको छ। यो किन चाहिँ राख्न पर्यो भन्दाखेरि त त्यो नर्मल चाहिँ कर्मचारीबाट उद्घाटन हुने कार्यक्रम र विशिष्ट व्यक्तिहरूबाट उद्घाटन हुने कार्यक्रमको अलिकति स्वरूप र त्यसको चाहिँ खानपिनदेखि बन्दोबस्तमा पनि केही इम्प्याक्ट पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यी विषयहरू चाहिँ अनिवार्य तत्त्वकोमा रहन्छन् भन्ने तरिकाले यहाँ राखियो। यी विषयहरू भने चाहिँ अगाडि सुरुको 6वटा निर्णयमा पनि खुलिसकेका विषयहरू हुन्। अब त्यही मान्यतामा हामी अगाडि बढ्दैछौँ। भनेदेखि हाम्रो चाहिँ टार्गेट ग्रुप र अन्य सहभागी सङ्ख्या गरेर कतिजनाको सङ्ख्यामा चाहिँ हाम्रो सहभागिता रहन्छ भन्ने हिसाबले पनि हामीले त्यो डिसिसन गर्नुपर्ने भएको कारणले गर्दा यो स्लाइडमा चाहिँ लगभग अहिले हामीले चाहिँ मानौँ हाम्रो टार्गेट ग्रुप 60 जना छौँ र 20 जना चाहिँ हाम्रो चाहिँ पिएसओ, हलुका सवारी चालक र सहयोगीहरू गरेर चाहिँ थप 20 गरेर हाम्रो चाहिँ 80 जनाको हाराहारीमा सहभागिता हुने गरेर एउटा बर्दिवासमा एउटा कार्यक्रम चाहिँ सञ्चालन गर्दैछु भन्ने कन्सेप्टमा आधारित भएर मैले चाहिँ एउटा अभ्यासलाई चाहिँ यहाँ एउटा प्रेजेन्टेसनको रूपमा चाहिँ ढाल्ने कोसिस गरेको छु। अब मेरो अगाडिको स्लाइडमा सर लिएर जान चाहन्छु। अब सबैभन्दा पहिले चाहिँ अब हामीसँग दुईवटा आधारहरू भइसक्यो। हामीले निजी होटल व्यवसाय चाहिँ बर्दिवासमा एउटा कार्यक्रम गर्ने तय गरिसक्यौँ। हाम्रो सहभागीको सङ्ख्या पनि हामीले यकिन गरिसक्यौँ। हाम्रो उद्घाटन सत्रमा आउने अतिथि विशिष्ट व्यक्तिहरूसम्म पनि हामीसँग यकिन भइसक्यो भनेदेखि अब हामीले सबैभन्दा पहिले एक किसिमको चाहिँ एउटा क्वालिटी टेस्ट अथवा इन्फेक्सन टाइपको निरीक्षण गर्ने, हाम्रो क्वालिटीलाई निरीक्षण गर्ने एउटा टोली गठन गर्ने गरेका छौँ हामीले सबैभन्दा पहिले। ल बर्दिवासमा चाहिँ यस्तो यस्तो किसिमको क्याटेगोरीको होटल छ कि छैन भन्ने किसिमले त्यो क्याटेगोरी कहाँबाट डिफाइन भयो भन्दा त अघि नै संयोजकले चाहिँ एउटा प्रस्ताव पत्र तयार गर्नुभएको थियो। त्यो प्रस्ताव पत्रमा चाहिँ यस्तो यस्तो किसिमको होटलको क्वालिटी चाहिन सक्छ है भनेर उहाँले कार्यालय प्रमुखसँग इन्डोर्स गराइसक्नु भएको छ। हो, त्यही क्वालिटी टेस्ट गर्नको लागि चाहिँ अब एउटा निरीक्षण टोली गठन हुन्छ हाम्रो कार्यालयमा। त्यो निरीक्षण टोलीले चाहिँ गएर सम्बन्धित क्षेत्र अथवा सम्बन्धित लोकेसनमा गएर चाहिँ होटलहरूको चाहिँ अनुगमन अथवा अनुगमन नभए निरीक्षण गरेर त्यो निरीक्षणको रिपोर्ट चाहिँ कार्यालय प्रमुखलाई पेस गर्ने यहाँ अभ्यास रहेको छ। अब निरीक्षण चाहिँ गर्दाखेरि एउटा सँगसँगै त्यहाँ के हाम्रो अभ्यास छ भन्दा त सबै भनौँ न सम्पूर्ण होटलहरू चाहिँ हामीसँग सूची दर्ता मौजुदा सूचीमा दर्ता नभएको हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले एक किसिमको यस्तो कार्यक्रम चलाउने हाम्रो एउटा कन्सेप्ट छ, त्यसको लागि त हजुरहरूको होटल चाहिँ यसो हाम्रो कार्यालयसम्म सूची दर्ता गरिदिनु पर्यो भनेर त्यही चाहिँ हाम्रो निरीक्षण टोलीले नै उहाँहरूलाई रिक्वेस्ट गरेर मौजुदा सूचीमा दर्ता गराउने अभ्यास रहेको छ भनेदेखि यो किन गर्नु पर्यो अथवा यो पहिले चाहिँ उहाँहरूको होटलमा गएर किन गुणस्तर पहिचान चाहिँ जाँच गर्नु पर्यो भन्दाखेरि त त्यो अगाडिको प्रस्तावलाई चाहिँ हामीले लिङ्कअप गर्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो गुणस्तरलाई हामीले टेस्ट गर्न खोजेको। हामीले सबभन्दा पहिले यो काम गर्छौँ, सम्बन्धित क्षेत्रमा गएर होटलहरूको पहिचान गर्छौँ, त्यो गुणस्तरहरूलाई चाहिँ यकिन गर्ने चाहिँ काम गर्छौँ भने त हामीले सेकेन्ड स्टेजमा अब हामीसँग होटलको गुणस्तर पनि सुनिश्चित भइसक्यो, हामीले खोजेकै हामीले चाहिँ चाहेको जस्तै किसिमको होटलका गुणस्तरहरू चाहिँ हामीले प्राप्त चाहिँ गरिसकेका छौँ भनेदेखि अब चाहिँ हामी सेकेन्ड फेजमा चाहिँ उनीहरूलाई चाहिँ दर रेट माग्छौँ। चाहिँ अब हामीले दर रेट माग्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ अलिकति चाहिँ अलिक क्लियर चाहिँ जोनमा भनौँ चार पाँचवटा बुँदाहरूलाई चाहिँ क्लियर गरेर माग्ने गरेको हामीसँग अभ्यास छ। जस्तै ती अभ्यास के हुन् भन्दाखेरि त हामीले फलानु अतिथि आउँदै हुनुहुन्छ अथवा हाम्रो विशिष्ट अतिथि अथवा चाहिँ प्रमुख अतिथि उहाँ हुँदै हुनुहुन्छ भनेर चाहिँ अब उच्च पदस्थ चाहिँ पदाधिकारीहरूको नामै किटान गर्दाखेरि चाहिँ होटलवालाहरूलाई मेन्टल रूपमा एक किसिमको प्रिपेयर हुनलाई उहाँहरूलाई चाहिँ ल मैले यस्तो किसिमको सर्भिस दिनुपर्ने रहेछ भनेर मेन्टल रूपमा प्रिपेयर होस् भनेर हामीले चाहिँ कोटेसन माग गर्दाखेरि चाहिँ भनौँ सम्बद्ध अतिथिहरूको चाहिँ एक किसिमको पद ओहदाहरू हामीले मेन्सन गर्ने गरेको अभ्यास छ भनेदेखि हामीले चाहिँ त्यो दर रेट माग गर्ने बेलामा हामीसँग पहिले नै अनुमानित चाहिँ हामीसँग चाहिँ सहभागीको सङ्ख्या चाहिँ पहिले नै प्राप्त भइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो कोटेसनमा पनि त्यो कुरा हामीले मेन्सन गर्ने गरेका छौँ भनेदेखि हामीले चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीलाई यतिवटा अनुमानित रूपमा यतिवटा होटलमा यतिवटा कोठा चाहिन सक्छ, यसमा हामी यतिजना सेयरिङमा राख्छौँ, यतिजना नन सेयरिङमा राख्छौँ भनेर हाम्रो कार्यालयले चाहिँ त्यो पहिलेदेखि नै खुल्याउनु गरेको अभ्यास छ। अब यसको असर चाहिँ भोलिको दिनमा सम्झौता गर्ने बेलामा देखिन्छ भन्ने हिसाबले यसलाई सुरुदेखि नै लिङ्कअप गर्न खोजेको हामीले भनेदेखि हामीले चाहिँ त्यस्तै यसमा महत्त्वपूर्ण कुराहरू चाहिँ के हो भनेदेखि सकेसम्म प्याकेजमै उहाँहरूले हामीलाई कोटेसन अफर गर्नुहुन्छ भने प्याकेजका कुराहरू पनि उल्लेख गर्छौँ र इन्डिभिजुअल रेटहरू पनि यदि उहाँहरूले दिन चाहनुहुन्छ भने इन्डिभिजुअल रेटहरू पनि लिने गरेका छौँ। हामीले हाम्रो अभ्यास अथवा हाम्रो प्र्याक्टिस चाहिँ अझ के छ भनेदेखि सकेसम्म दुइटै इन्डिभिजुअल आइटमको रेट पनि आओस् र प्याकेजिङको रेट पनि आओस् भन्ने हिसाबले हामीले दुइटै लिने गरेका छौँ। भन्दाखेरि हामीले इमेल अथवा खुल्ला रूपमा हार्ड कपी नै चाहिँ आएर पनि यति दिनभित्रमा चाहिँ दर्ता गराइसक्नु पर्नेछ भन्ने कुराहरू, यी बुँदाहरू चाहिँ हामीले लगभग यो दर रेट माग गर्दाखेरि नै स्पष्ट रूपमा किटान गरेर माग गर्ने हाम्रो अभ्यास रहेको छ। अलिकति मैले यो चाहिँ अलिकति एउटा नमुना जस्तो स्याम्पल पनि हतार हतार बनाउने कोसिस गरेँ होइन। यो चाहिँ एउटा चाहिँ दर रेट पेस गर्ने विषयमा चाहिँ एक किसिमको नमुनाको रूपमा राखेका छौँ हामीले। यहाँ चाहिँ अलिकति चाहिँ हामीले पद ओहदा पनि मेन्सन गरेका छौँ, हामीले कति दिनको कार्यक्रम चलाउने त्यो कुरा पनि मेन्सन गरेका छौँ, कतिजना सहभागी हुने भन्ने कुरा हुन्छ हुन्छ हुन्छ। अनि भनेदेखि यो अब हामीले दर रेट माग गरिसकेपछि अब हामीले के गर्ने गरेका छौँ भन्दाखेरि त त्यो दर रेट सँगसँगै एउटा महत्त्वपूर्ण विषय चाहिँ हामीले खानाको परिकारको आइटमहरू पनि कोटेड गरेर नै पठाउने गरेका छौँ सबैलाई। चाहिँ हाम्रो र सेयरिङ बेसिन र नन सेयरिङ बेसिन्सको चाहिँ कोठेको रुमको हामीलाई चाहिँ के कति उहाँहरूले चार्ज गर्नुहुन्छ भन्ने कुराहरू पनि हामीले माग गर्ने गरेका छौँ। भनेदेखि अब उहाँहरूले हामीलाई चाहिँ जुन क्वेसन चाहिँ पेस गर्नुहुन्छ हाम्रो पत्रको जवाफमा उहाँहरूले रेस्पोन्स गरेपछि हामीले त्यसको चाहिँ रेटहरूलाई एनालाइसिस अथवा विश्लेषण गर्ने गर्छौँ। अब हामीले विश्लेषण गर्दाखेरि चाहिँ अब सबैभन्दा न्यूनतमलाई लिएरै आधार मान्छौँ, जुन चाहिँ सार्वजनिक खरिद एउटा नियमावली पनि हामीलाई गाइड गरेको हुन्छ भनेदेखि अब न्यूनतम मध्येकोलाई चाहिँ हामीले चाहिँ दर रेट विश्लेषण गर्ने गरेका छौँ। अब हाई आएकोलाई चाहिँ छोडेर न्यूनतमलाई चाहिँ हामीले विश्लेषण गर्ने गरेका छौँ। चाहिँ प्रदेश खर्च मापदण्डलाई आधार मानेर हामीले चाहिँ खर्चको विश्लेषण गर्ने गरेका छौँ भनेदेखि चाहिँ अब यो विश्लेषण गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि यहाँ चाहिँ भित्र परिसकेपछि हामीले रेटको आधारमा हामीले चाहिँ त्यो स्वीकृत रेटको आधारमा चाहिँ हामीले बल्ल होटलको लागतको गणना गर्छौँ। यो अहिलेसम्मको स्थिति भनेको होटलको सेवाको लागतको गणना गर्नको लागि हो। अब यो होटलको सेवाको लागतको गणना गरिसकेपछि हामीले चाहिँ लागत अनुमान बल्ल तयारी गर्छौँ र त्यो लागत अनुमान तयारी गरिसकेपछि कार्यालय प्रमुखले त्यो लागत अनुमानलाई स्वीकृत गर्ने अभ्यास रहेको छ हामीसँग। र त्यो लागत अनुमान चाहिँ स्वीकृत भइसकेपछि हामीले त्यो स्वीकृत लागत अनुमानभित्र चाहिँ परेका त्यो फर्महरूलाई चाहिँ थप हामीले आर्थिक प्रस्तावको रूपमा छुट हजुरले मिति यतिमा यसरी चाहिँ हामीलाई प्राइस यसरी कोट गर्नुभएको थियो, तपाईँहरूले त्यसमा के थप छुट दिन चाहनुहुन्छ भनेर एउटा पत्र लेख्न चलन छ। अनि उहाँहरूले चाहिँ त्यसमा थप केही छुट दिनुभयो भने त्यो छुटलाई कन्सिडर गरेर उहाँलाई सम्झौताको लागि हामीले कल गर्छौँ र उहाँहरूले सम्झौताको लागि हामीले कल गरिसकेपछि उहाँहरू सम्झौताको लागि आउनुहुन्छ र हामीले उहाँहरूसँग सम्झौता गरेर चाहिँ अगाडि कार्यक्रम चाहिँ सञ्चालन गर्ने गरेका छौँ। अब यसमा सम्झौता गर्दा चाहिँ एउटा दुईवटा चाहिँ महत्त्वपूर्ण विषय मैले राख्न चाहेँ। त्यो सम्झौतामा चाहिँ हामीले एउटा के पोइन्टलाई चाहिँ नोटिस गर्नु पर्दो रहेछ भन्दाखेरि त चाहिँ पहिलो दिनको चाहिँ कार्यक्रममा हामीले उसलाई बुक गरेको होटलहरू चाहिँ उसले त्यहाँबाट चाहिँ बाहिर हुने अथवा हामी क्विट हुन सक्ने चान्स चाहिँ हुँदैन। तर सेकेन्ड डे चाहिँ केही कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टिसिपेन्ट चाहिँ कम आएको छ अथवा हामीले आकलन गरेका सहभागीहरूको सङ्ख्या उपस्थिति भएन भने हामीलाई सुरुको दिन थाहा हुन्छ। सुरुको दिन थाहा हुने हुँदाखेरि दोस्रो दिनको लागि चाहिँ एउटा सम्झौताको क्लजमा हामी चाहिँ 50% मात्र पैसा तिर्न तयार छौँ है। हामीले अगाडि बुक गरे पनि चाहिँ हामीले सुरुमै 12 बजेभन्दा अगाडि नै हामीले जानकारी दिन्छौँ, त्यो हुनाले तपाईँले चाहिँ अन्त होटल चाहिँ लगाउन सक्नुहुन्छ भन्ने तरिकाले हामीले उहाँहरूसँग सम्झौतामा त्यो बाउन्ड्री लाइन चाहिँ जोड्न सक्यौँ भने त्यो मलाई लाग्छ सार्वजनिक यता खरिदमा मितव्ययिता हासिल हुन्छ जस्तो लाग्छ। र यति भन्दै आफ्नो प्रस्तुतिकरण अन्त गरेँ।
हस्, धन्यवाद, धन्यवाद सर। अब सरले आफ्नो कुराहरू राख्नुभयो, सरलाई धेरै धेरै धन्यवाद। अब त्यो लाइभ प्रेजेन्टेसनलाई स्टप गरिदिनु होला। अनि त्यसपछि अब म हजुरहरूले अहिले यहाँ सरले निकै कुराहरू गर्नुभएको छ, त्यो कुराहरूको सन्दर्भमा पनि केही म थप विषयवस्तुहरू राख्छु। आफूले गरेको अभ्यास सुनाउनु भएको छ, त्यसकारण हजुरहरू सबैले आफूले गरेको अभ्यासलाई यसै गरी चाहिँ विभिन्न हिसाबले टेस्ट गर्ने यसको सदुपयोगको विषयलाई पनि सँगै जोड्नुपर्ने हुँदाखेरि त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तुलसी सरलाई धेरै धेरै धन्यवाद, राम्रोसँग आफ्नो अभ्यासलाई प्रस्तुत गरिदिनु भयो। सर कन्टिन्युसली रहनु होला। मैले केही थप विषयवस्तुहरू पनि म यहाँ केही राख्छु र अनि साथी सर म्यामहरूले पनि यहाँकोले अरू थप विषयवस्तुहरू राख्नुहुन्छ र त्यसपछि थप क्लियरिफाई पनि हुन्छ। अब म सरले भन्नुभएको विषयलाई नदोहोऱ्याइकन मैले थोरै केही प्रस्तुति भनेको केही विषयवस्तुहरू नदोहोऱ्याइकन अरू कुराहरू राख्छु र अनि एक दुईवटा कुराहरू क्लियर पनि गर्छु। मैले यहाँ हजुरहरूलाई यो खरिदको हाम्रो अभ्यासको सन्दर्भमा हेर्दाखेरि यो सहभागी के कस्तो जिज्ञासा बढी गर्नुभएको छ भने दर तयारलाई सहभागीहरू धेरैलाई अप्ठ्यारो भएको छ भन्ने कुरा गर्नुभएको छ। अनि यस्तै गरी होटलहरूको सेवा फरक हुन्छ, अनि कतिमा सम्झौता गर्ने भन्न नै मिल्दैन भनेको एउटा होटल र अर्को होटलको त्यो तुलना पनि मिल्दैन, यसमा हामीलाई अप्ठ्यारो भएको छ। फरक फरक रेट भन्दैमा पनि उही खालको खाना नै भन्दैमा पनि मिल्दैन भन्न खोज्नुभयो होला। अनि त्यस्तै गरी नेपाल सरकारले कार्य सञ्चालन निर्देशिकाले त्यो खाजा खर्च र तोके बमोजिम लागत अनुमान तयार पार्दाखेरि त्यस अनुसारको प्रावधानले फेरि यो सार्वजनिक सेवाको ऐनको प्रावधान लागू हुन्छ हुँदैन, त्यो अनुसार हामीले चाहिँ त्यतिमा प्राप्त हुँदैन, यस्तो अवस्थामा के गर्ने भनेर प्रश्न गर्नुभएको छ। अनि भ्याटमा नभएका होटलहरूलाई किन्नुपर्ने कठिनाइ पनि छ, के गर्ने भनेर भन्नुभएको रहेछ। अब यो तेस्रो प्रश्न चाहिँ भ्याटकोसँग सम्बन्धित नै नभएकोसँग चाहिँ गर्न हुँदैन भनेर त्यति मात्रै भनेर अरू कुराहरू गरौँला। अब यहाँ मैले अहिले तुलसी सरकोबाट हेर्दाखेरि नदोहोऱ्याइकन केही विषयवस्तुहरू मैले यहाँ अरू विषयवस्तुलाई हटाएर केही राखेँ। यो खरिदको प्रकारलाई हामीले विचार गर्नुपर्छ। अहिले तुलसी सरले त्यहाँ प्रस्तुत गर्दाखेरि परामर्श सेवाको रूपमा देखाउनु भएको छ, त्यो पनि त्यसको सन्दर्भ पनि छ, त्यो सन्दर्भलाई पनि म अहिले यसमा उल्लेख गर्छु है। तुलसी सरले पनि त्यसलाई ध्यान दिनुपर्छ। हामीले सबभन्दा पहिला यो सेवा खरिदलाई चाहिँ अन्य सेवाको रूपमा हेर्नुपर्छ, अन्य सेवाको रूपमा हेर्नुपर्छ र अन्य सेवा र परामर्श सेवा दुईटा फरक विषय हो। परामर्श सेवाको रूपमा पनि यसलाई हामीले केही अर्को माध्यमबाट परामर्श सेवाको त्यो दफा 82 अनुसार पनि, नियम 82 अनुसार पनि त्यसलाई एब्जर्ब गर्न सकिन्छ। त्यसको बारेमा पनि म अहिले थोरै अन्तिममा भन्छु। अन्य सेवाकै रूपमा ट्रिट गर्नुपर्छ सबभन्दा पहिला बाई डिफल्ट इन्डिभिजुअल होटलहरू मात्रै लिँदाखेरि। अनि यसको विधि चाहिँ खरिद ऐनको दफा 8मा भएको नै विधि प्रयोग गर्नुपर्छ भनेको हामीले त्यसको भोल्युम हेरेर, लागत अनुमान हेरेर, टिओआर हेरेर टेन्डर गर्नुपर्ने पनि हुनसक्छ। अनि त्यस्तै गरी हामीले डाइरेक्ट प्रोक्युरमेन्ट गर्नुपर्ने पनि हुनसक्छ। त्यसकारण यसको चाहिँ खरिद विधि तय गर्ने तरिका चाहिँ यसको भोल्युमले यी विषयहरूले ध्यान यी विषयहरूमा आधारित हुन्छ। अनि विवरणमा चाहिँ अघि सरले भनेको एकदम राम्रो छ, सरले भनेको जस्तै गरी टिओआर चाहिँ सबभन्दा पहिला आवश्यक पर्छ। अब यहाँ सरले अघि भन्नलाई अलिकति भन्नु पनि भएको छ, तर मैले यहाँ फरक भाषाबाट योग्यताको कुरा गरेँ। भनेको त्यस्तो होटलको अथवा त्यस्तो सेवा प्रदायकको योग्यताको कुरालाई हामीले कहिल्यै पनि हाम्रो डकुमेन्टबाट छोड्नु हुँदैन। त्यसमा चाहिँ आधारभूत कानुनी उपस्थिति भनेको मतलब दर्ता, क्लियरेन्स, यस्ता यस्ता विषयहरू, ट्याक्स क्लियरेन्स, ट्याक्स तिरेको यस्ता यस्ता विषयहरू आधारभूत कानुनी उपस्थितिको विषय भयो। अनि त्यसपछि अब सेवा प्रदान गर्न सक्ने क्षमतालाई मापन गर्ने विषय पनि हामीले यसमा राख्नुपर्ने हुन्छ। यदि ओपनली टेन्डर गर्नु पर्यो भने, जस्तो 20 लाखभन्दा बढीको खर्च गर्नु पर्यो भने त ओपन टेन्डर गर्नुपर्छ। अनि 5 लाखभन्दा बढीको खर्च गर्नु पर्यो भनेदेखि हामीले त्यस्तोमा चाहिँ सिलबन्दी दरबारपत्रको माध्यमबाट खर्च गर्नुपर्छ। हो, यस्तो दुईवटा विषयहरूलाई हामीले यहाँ ध्यान दिनुपर्छ। म अहिले परामर्श सेवाको माध्यमबाट गरिने विषय चाहिँ अलिकति एकैछिनमा त्यसलाई अलिकति फरक ढङ्गले म अहिले क्लियर गर्छु। अनि अर्को चाहिँ खरिदको आवश्यकताको बारेमा अघि सरले सबै कुरा गरिसक्नुभयो। लागत अनुमानको दरको बारेमा अहिले म केही विषय थोरै फरक के अरे थोरै थप क्लियरिफाई पनि गर्छु। प्रक्रियाको बारेमा सरले भन्नुभयो जस्तै गरी खरिद विधि अनुसारै गर्नुपर्छ, टेन्डर गर्ने भए टेन्डरकै अनुसार गर्नुपर्छ। अनि सम्झौताका बेलामा पनि यी सबै कुराहरू गर्नुपर्छ। मैले यहाँनिर सरले अघि उल्लेख गरेको भन्दा फरक कुरा के भने सम्झौता पूर्व वार्ता, अहिले त्यहाँ वार्ताको कुरा पनि सरले उल्लेख गर्नुभएको थियो। सम्झौता पूर्व वार्ता यसमा खासै आकर्षित चाहिँ हुँदैन मैले यहाँनिर भने, तर वार्ता सम्झौताका बखत, सम्झौता पूर्व भनेको मतलब प्रक्रियागत रूपमा वार्ता खासै हुँदैन, तर सम्झौताका बखत चाहिँ सेवाको सुनिश्चितताका लागि चाहिँ वार्ता हुन्छ है। त्यसमा हामीले एकदमै ध्यान दिनुपर्छ। यो विषयलाई मैले यहाँ यति आधारको कुरालाई छोटोमा त्यहाँनिर राखेँ। अब म एकैचोटि अरू नदोहोऱ्याइकन त्यसलाई समराइज गरेँ धेरैवटा विषयहरू सवालको बारेमा मात्रै राख्ने। होटलको अनुसार सेवाको फरकपन हुन्छ। प्रश्न हजुरहरूले यसरी गर्नुहोला। यसलाई म यो सबै सवालहरूलाई एकैचोटि सम्बोधन गर्ने प्रयत्न गर्छु। अनि दरमा एकरूपता नहुने सवाल हामीसँग धेरै हुन्छ यसमा। अर्को चाहिँ कार्य सञ्चालन निर्देशिकाको दर अनुसार लागत अनुमान तयार गर्दा लागत अनुमानभन्दा धेरैको लागत अनुमान जति छ त्योभन्दा धेरै बढी रकमको प्रस्ताव प्राप्त हुन्छ। त्यस्तो अवस्थामा स्वीकार गर्नलाई कठिनाइ हुन्छ, त्यसको विकल्प के हुन्छ भन्ने विषय यहाँनिर आउँछ। अर्को सेवा लिइसकेपछि सो कार्य सम्पन्न भएको विषय चाहिँ यकिन गर्ने दस्तावेज कस्तो हुन्छ भनेर पछिल्लो चरणमा त्यसलाई जस्टिफाई गर्ने कुराहरू हुन्छ। जस्तो यसमा चाहिँ मैले त्यसलाई अहिले एकैचोटि स्पष्ट गर्दाखेरि नै कुरा गरौँला त्यसलाई।
अनि एकै सेवा प्रदायकबाट सोही सेवा फरक फरक मूल्यमा प्राप्त हुँदाखेरि जोखिम हुन्छ। जस्तो मानौँ हामीले ए भन्ने होटलसँग आज कुनै एउटा क भन्ने कार्यालयले सेवा लियो, त्यस्तै गरी कार्यक्रम गरियो, भलै त्यहाँ होला एकछिनलाई भनौँ पर पर्सन पर डे 5000 भनेको 5000मा यो कार्यक्रम गरिएको थियो भने त्यस्तै गरी त्यही होटलमा अर्को ख भन्ने संस्थाले कार्यक्रम गर्दाखेरि चाहिँ 10,000 भयो भने त्यसो भए त्यो दुईटाको बिचमा चाहिँ ए उस्तै उस्तै हो अथवा फरक, त्यसमा धेरै कुराहरूले भर पर्छ, प्रभाव फरक हुनसक्छ, त्यसको सेवाको हिसाबले फरक हुनसक्छ। तर यहाँ चाहिँ यस्तो हिसाबले पनि हामीले मूल्यमा प्राप्त हुँदाखेरि हामीले त्यसलाई तुलनात्मक रूपमा कसरी जस्टिफाई गर्ने भन्ने पहिले नै पूर्व तयारीकै विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यहाँनिर ध्यान दिनुपर्छ। प्राप्त गर्ने सेवा यकिन गर्न कठिनाई भएको धेरैले त्यो कुराहरू गर्नुहुन्छ र हामीले काम गर्दाखेरि त्यस्तो हुन्छ, पेस्की दिन हुन्छ कि हुँदैन भन्ने विषय यहाँनिर हुन्छ। कुन खरिद विधि अपनाउने भन्ने यसमा स्पष्टता हामीले ध्यान दिनुपर्ने हुन्छ। परामर्श सेवा हो कि अन्य सेवा भन्ने अस्पष्टता हुन्छ। यो यस्ता विषयहरू हामीले सवालहरू हुन्छन्। अब समाधानका लागि चाहिँ हामीले के गर्नुपर्छ भने खरिद विधि भनेको यसमा चाहिँ सेवाको मूल्यको हिसाबले खरिद विधि ध्यान दिनुपर्छ। परामर्श सेवाको रूपमा ट्रिट गर्ने हो भनेदेखि मैले अब यो चाहिँ क्लियर गरौँ पहिला। परामर्श सेवाको रूपमा ट्रिट गर्ने हो भनेदेखि हामीले परामर्शमा 82मा एउटा ध्यान दिनुपर्छ। तालिम गोष्ठी सेमिनार जस्ता परामर्श सेवा लिन भनेपछि तालिम गोष्ठी सेमिनार जस्ता परामर्श सेवा लिन भनेपछि त्यहाँ तिनवटा क्याटेगोरी हुन्छन्। त्यो भित्र तीन क्याटेगोरी भनेको एउटा चाहिँ सबैभन्दा पहिला ह्युमन रिसोर्स भनेको जस्तो स्रोत व्यक्ति भयो, अनि त्यस्तै गरी चाहिँ अब जस्तो अघि त्यहाँ पेपर प्रेजेन्ट गर्नेदेखि लिएर धेरै विषयहरू देखाउनु भएको थियो नि, त्यसको भोल्युम तल कम हुन सक्छ, बढी हुन सक्छ। त्यसकारण हामीले तीन क्याटेगोरीमा नै यसलाई टिओआर पनि त्यसै गरी बनाउनुपर्छ र लागत अनुमान त्यसै गरी बनाउनुपर्छ। ह्युमन रिसोर्सको रिलेटेड कस्टिङ, अनि त्यसपछि सपोर्ट एक्टिभिटिज, त्यसलाई चाहिँ सपोर्ट एक्टिभिटिज। अब होटल व्यवस्थापन भनेको त्यो तालिम अथवा गोष्ठी गर्नका लागि यो चाहिँ शोध भर्ना हुने खर्च अथवा सपोर्ट एक्टिभिटिजहरू भनेको फेसिलिटेटिङ एक्टिभिटिजहरू, त्यसरी त्यो क्याटेगोरीमा राख्नुपर्छ र तेस्रोमा चाहिँ नलेज ट्रान्सफरको विषय राख्नुपर्छ। यो तिनवटा विषय राखेर त्यो तिनवटा विषयसँग सम्बन्धित भएर एउटा प्याकेजमा सेवा लियो भनेदेखि त्यो चाहिँ परामर्श सेवाको क्याटेगोरीभित्र हुन्छ। यदि यो तिनवटालाई सँगै नजोडिकन हामीले एउटा होटल मात्रै खरिद गर्नका लागि परामर्श सेवा भन्यौँ भनेदेखि त्यो अलिकति त्यसले चाहिँ अलिकति चिन्दैन। यसलाई सोझै खरिद विधि अथवा सिलबन्दी दरबार पत्र अथवा हामीले यो चाहिँ केमा जानुपर्छ भने बोलपत्र, यो विधिमा जानुपर्छ। दफा 8 कोमा हामीले ध्यान दिनुपर्छ माल सामान अनि निर्माण सामग्री र अन्य निर्माण माल निर्माण कार्य र अनि अन्य सेवाका लागि एक किसिमको खरिद विधि तय छ, परामर्श सेवाका लागि अर्को किसिमको खरिद विधि तय हो। यो विषयमा हामीले ध्यान दिनुपर्छ र अनि यसरी तय गर्नुपर्छ। त्यसपछि अनि जुन विधि हामीले छनौट गर्छौँ त्यो विधिसँग सम्बन्धित कागजातको प्रक्रिया हुन्छ, त्यसरी गर्नुपर्छ। यसमा चाहिँ सेवाको आवश्यकता यकिन गरेर टिओआर लेख्ने कुरा अघि तुलसी सरले विस्तार व्याख्या गर्नुभएको भएर यहाँनिर मैले उल्लेख गरिनँ। अनि लागत अनुमान तयार गर्दाखेरि चाहिँ सेवाको आवश्यकता उल्लेख गरेर चाहिँ दर प्रस्ताव प्राप्त गर्नुपर्छ। त्यो भनेपछि दर प्रस्ताव गर्दाखेरि दर प्रस्ताव तपाईँको यसमा चाहिँ कस्तो दर तपाईँको कस्तो हुन्छ भनेर लिँदाखेरि पनि हामीले सेवाको आवश्यकता उल्लेख गरेर दर प्राप्त गर्नुपर्ने हुन्छ। निश्चित भएका दरहरूको सीमाभित्र हामीले कार्यक्रम गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ स्वीकृत भएको दरकै आधारमा लागत अनुमान बनाउनुपर्छ। जस्तो उदाहरणको लागि हामीले जस्तो अब कार्य सञ्चालन निर्देशिका अनुसारको दर अथवा त्यस्तै गरी अन्य सरकारको अथवा अन्य विशेष किसिमको कार्य गर्नका लागि भनेर यस्तो प्रयोजनको लागि दर भनेको यस्तो हुन्छ भनेर तय गरिएको छ भने त्यसै अनुसार लागत अनुमान तयार गर्नुपर्छ, त्योभन्दा बाहिर जानु हुँदैन। अनि त्यसभन्दा बाहिर अथवा त्यस प्रकृतिको सीमाभित्र नपर्ने भन्दा बाहिर गयो भनेदेखि चाहिँ हामीले खुल्ला दर, खुल्ला सेवा प्रदायकहरूबाट हामीले त्यो दरहरू प्राप्त गर्नुपर्छ र त्यो प्राप्त गर्दाखेरि चाहिँ अन्य सकारात्मक अभ्यासहरूलाई पनि ध्यान दिनुपर्छ। जस्तो मैले यहाँ चाहिँ एउटा उदाहरण मैले प्रस्तुत गर्न चाहेँ। अहिले हामीले धेरै ठाउँमा विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तो अब काठमाडौँको 5 स्टार होटल सोल्टी होटलमा पहिलोचोटि कुनै एउटा निकायबाट कार्यक्रममा आफू आबद्ध भएको ठाउँमा चाहिँ कार्यक्रम गर्नु पर्दाखेरि सबभन्दा पहिला त लागत अनुमानको लागि सेवाको टिओआर त हामीले तयार पार्यौँ, तर लागत अनुमान चाहिँ कसरी अब उसले प्रस्ताव गरेकैमा सिङ्गल सोर्सको हिसाबले अथवा प्रस्ताव गर्दै जे भन्यो त्यसैको आधारमा लागत अनुमान तयार गर्ने त भन्ने एकदमै अप्ठ्यारो अवस्था सिर्जना भयो। अप्ठ्यारो अवस्था सिर्जना भएपछि त्यसका लागि आधार तयार गरियो। त्यो आधार के थियो भने त्यस्तै प्रकारको सरकारी सेवा लिने निकायहरूले कसरी त्यो कार्यक्रमहरू गर्नुभएको थियो भनेर उहाँहरूबाट सूचना लियो। जस्तो उदाहरणको लागि परराष्ट्र मन्त्रालय, पर्यटन बोर्ड, यस्तो यस्तोबाट लियो। र अनि त्यसपछि बजारको सूचना समेत भनेको लाइकलीहरूसँगको एकै किसिमको भनेको एउटै स्ट्यान्डर्ड भनेको 5 स्टार स्ट्यान्डर्ड अनि यस्तै यस्तै गरी चाहिँ एउटा स्ट्यान्डर्डको लागत अनुमानको ओपन रेट्सहरू तुलना गरेर अनि न्यूनतम रूपमा त्यसलाई कायम राखेर अनि लागत अनुमान पहिला स्वीकृत गरेर अनि त्यसको आधारमा त्यो प्रस्तावदाताहरूसँग प्रस्ताव मागिएको थियो। त्यसैले हामीले यसरी लागत अनुमान चाहिँ हामीसँग रेट फिक्स छैन भनेदेखि हामीले बेसिस खडा गर्न पर्छ। अनि पहिलोचोटि बेसिस खडा गरेर त्यसलाई चाहिँ अलिकति प्रक्रियागत रूपमा अगाडि भइसकेपछि दोस्रोचोटिको लागि चाहिँ त्यो चाहिँ पूर्व सूचना फेरि अर्कोचोटि रेट विश्लेषण गर्नका लागि आधार हुन्छ। हामीले यो कुरामा एकदम गम्भीरताका साथ ध्यान दिनुपर्दो रहेछ। र अनि दर विश्लेषण गरेको अघि दर विश्लेषण गरेको तरिकाहरू उल्लेख गर्नुभएको थियो, आफूले त्यसमा चाहिँ यो आधारहरू यसरी विश्लेषण गरेँ, यसको यो तरिका हो, के अरे यो स्टेपको काम गरेँ भनेर लेख्न चाहिँ छोड्नु हुँदैन। त्यसको आधारमा प्रस्ताव माग्ने, सम्झौता गर्ने गर्नुपर्छ। अनि जमानाहरू यहाँनिर अहिलेकोमा सरकोमा मैले थपथापको हिसाबले पनि यहाँ गरेँ। अब अलिकति यसमा चाहिँ प्रक्रियागत प्रश्नहरू पनि हुने हुँदाखेरि हामीले यसमा केही वित्तीय सवालहरूको बारेमा पनि ध्यान दिनुपर्छ। जस्तो सरकारी पक्षको स्रोतको हिसाबले पनि हामीले वित्तीय सवाललाई ध्यान दिनुपर्छ। यसमा जहिले पनि मितव्ययिताको प्रश्न हुन्छ। मितव्ययिताको प्रश्नमा सबैबाट आउने मितव्ययिताको प्रश्न भनेको के हो भने कार्य सञ्चालन निर्देशिका लगायत सरकारी दर रेट एक किसिमको हुने, होटलमा गएर महँगोमा काम गर्यो भनेर प्रश्न खडा हुने, अनि स्रोत साधन चाहिँ अलिक सदुपयोग भएन भनेर प्रश्न खडा हुने गर्छ। त्यसकारण यसको लागि हामीले अर्को सेवा लिनुपर्छ भने के कारणले अर्को सेवा लिनु पर्यो र यो चाहिँ अहिले हामीले रेगुलर एक्टिभिटिजभन्दा प्लस यो कारणले गर्नु परेको हो भन्ने केही चाहिँ जस्टिफाई चाहिँ यसलाई आवश्यक पर्छ। अनि यहाँ स्रोत साधनको हिसाबले आवश्यक पर्ने अर्को एकदम युनिक कुरा के हो भने विश्वसनीय लागतको प्रश्न हो। यो दुईवटा प्रश्न चाहिँ निकै नै पेचिलो हुन्छ र धेरैले विभिन्न हिसाबले हामीले एन्सर गर्नुपर्ने विषय यो हो। यसका लागि एन्सर गर्नका लागि चाहिँ हामीले क्युआर कसरी सेवालाई डिफाइन कसरी गरेका छौँ र के भनेका छौँ भन्ने कुराको कारण लेख्ने र अनि विश्वसनीय लागतका लागि चाहिँ हामीले त्यसका लागि आधारहरू खडा गरेर रेट एनालाइसिसको साइडमा आफूले गरेको प्रयत्न सहितको सकेसम्म हामीले सरल तरिकाले काम गरेका छौँ, विश्वसनीय तरिकाले काम गरेका छौँ भनेर दिनुपर्ने हुन्छ। यसमा विभिन्न तरिकाहरू छन्। अहिले म सुधारको विषयमा पनि सुधारको विषयको स्लाइडमा त्यो कुरालाई राख्छु। त्यस्तै गरेर अब व्यावसायिक क्रियाकलापको, व्यावसायिक वा आर्थिक क्रियाकलापको हिसाबले पनि हामीले वित्तीय सवाललाई हेर्नुपर्छ। जस्तो अब आर्थिक क्रियाकलापको बढोत्तरी हुन्छ, त्यसकारण हाम्रो सरकारको फेसिलिटेटिङ गर्ने रोल हो, त्यसले गर्दाखेरि अदर इकोनोमिक एक्टिभिटी पनि त बढोत्तरी हुन्छ नि, त्यसकारण काम गर्नुपर्छ भन्ने अर्को पाटो एउटा दृष्टिकोण पनि छ। अब यतातिर अर्को मैले सरकारी स्रोतको मितव्ययिताको प्रश्नपट्टि हेर्दाखेरि नर्म्सको विषय छ भनेपछि हामीले यो दुईटाको बिचमा चाहिँ ट्रेड अफ कहीँ न कहीँ हामीले ब्यालेन्स गर्न आवश्यक पर्ने हुन्छ। अब अर्को चाहिँ यो आर्थिक क्रियाकलाप र व्यावसायिकता अथवा यसको कामको पर्फर्मेन्सको हिसाबले चाहिँ हामीले कतिपय अवस्थामा यो कार्यक्रमहरूलाई उत्प्रेरणाको हिसाबले लिने गर्छौँ। उत्प्रेरणा भनेपछि हामीले चाहिँ एउटा खुल्ला वातावरण अनि क्षमता विकास अनि त्यसपछि त्यो सकारात्मक अभिप्रेरणा अनि टिम बिल्डिङ यस्तो यस्तो हिसाबले पनि हामीले यसलाई चाहिँ नदेखिने फ्याक्टरहरू जसले चाहिँ कामको कार्य वातावरणलाई सहज गराउँछ भनेर पनि यसमा हामीले हेरेका हुन्छौँ। त्यसकारण वित्तीय सवाललाई हेर्दाखेरि हामीले केवल एकोहोरो न्यून लागत अथवा पैसाको बचत भन्ने मितव्ययिताको प्रश्न मात्रै नगरेर यसले कामको लागि फेसिलिटेट भनेको सुधारात्मक विषयहरूमा चाहिँ कस्ता कुराहरूलाई ध्यान दिएको छ भन्ने विषयले पनि वित्तीय सवाललाई जोडेको हुन्छ। तर अब यसलाई हामीले यसमा जस्टिफाई गरेको अथवा त्यसलाई पुष्ट्याइ गरेर राख्न खोजेको कुरा जे हो त्यसलाई सरल तरिकाले भनियो भने हुन्छ। यस्ता विषयहरू रहन्छन्। अब रह्यो सुधारको विषय। यसमा सरले अघि तुलसी सरले भनेका सबै विषयहरूमा मैले एउटा चाहिँ तुलसी सरले भनेकोमा मैले थोरै यो परामर्श सेवा र अन्य सेवाको विषयमा चाहिँ मैले यकिन गराएँ। परामर्श सेवाको माध्यमबाट पनि होटल सेवा खरिद गर्न सकिन्छ। त्यसमा होटल सेवा खरिद गर्दाखेरि तर एब्सोल्युटली होटल सेवा मात्रै हुँदैन, त्यस्तो अवस्थामा चाहिँ होटल सेवा प्लस हुन्छ, भनेको एउटा प्याकेज हुन्छ। त्यो प्याकेजभित्र त्यसमा चाहिँ तिनवटै विषयवस्तुहरू सँगै जोडिएको हुन्छ। त्यस्तो भित्र चाहिँ होटलको सेवा चाहिँ के सोध भर्ना हुने क्रियाकलाप अथवा सपोर्ट क्रियाकलाप अथवा फेसिलिटेटिङ क्रियाकलाप, सहजीकरण क्रियाकलापसँग सम्बन्धित भएर हामीले त्यसलाई लिन्छौँ। र अनि त्यो त्यसरी नलिएको अवस्थामा हामीले सोल्ली अन्य सेवाको रूपमा ट्रिट गर्नुपर्छ। अब यहाँ सुधारको विषय चाहिँ मैले मूलत दुईवटा विषयलाई यहाँनिर सुधारको विषयलाई इन्डिकेट गरेको छु। एउटा खुल्ला दर तय गर्ने प्रबन्ध। हामीले सुधारको विषयमा हामीले चाहिँ जस्तो अब ओपनली आफूले रेगुलरली त्यस्ता किसिमका कार्यक्रमहरू गर्नुपर्ने छ भनेदेखि हामीले दरहरू लिस्टिङ गरिदिनुहोस्, जसरी मौजुदा सूचीमा दर्ता हुन्छ त्यस्तै गरी दरहरू पनि यस्तो यस्तो सेवाको दरहरू, दर गर्दाखेरि यत्तिकै पनि हुँदैन कि आफ्ना दरहरूलाई चाहिँ लिस्टिङ गरिदिनुहोस् भनेर हामीले खुल्ला दर तय गर्ने प्रबन्धहरू गरेर त्यहाँबाट पिक गरेर हामीले अनि यसरी गरिएको हो भनेर भनियो भनेदेखि एन्सरेबल विषय धेरै हुन्छ र यसले चाहिँ कम्पेरिटिभली स्रोत साधनको सदुपयोग पनि बढाउँछ। एउटा यो विषय हामीले रेगुलर मेकानिजममा अहिले गर्न सकिने र अनि गर्दाखेरि बढी सुरक्षित हुने एउटा विषय यो हो। दोस्रो चाहिँ सुधार गर्नुपर्ने विषय अलिकति रेडिकल पनि नभनौँ, हामीले अन्य नियन्त्रण प्रणालीको आधार सूचनाको रूपमा चाहिँ होटल सूचनालाई लिने किसिमले कानुनी सुधार, अब दोस्रो चाहिँ अलिकति कानुनी सुधार हुनुपर्छ। त्यो कानुनी सुधार भयो भनेदेखि चाहिँ हामीले होटलको सेवा लिन पनि सजिलो, व्यवसायीलाई पनि सजिलो र अनि त्यसपछि फ्युचरमा सरकारलाई पनि फाइदा हुन्छ। उदाहरणको लागि हामीले पब्लिक इन्टिटीले जुन रेटहरूमा एउटा सेवा प्रवाह गरिन्छ त्यस्तो रेटहरूमा रहने सेवा प्रवाहलाई चाहिँ इकोनोमिक इन्डिकेटर्सहरूको रूपमा लिन सकिन्छ। अनि त्यसै गरी ती इकोनोमिक इन्डिकेटर्सहरूलाई विभिन्न हिसाबले त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, जस्तो रोजगारदाताको सूचनासँग सम्बन्धित भएर, करसँग सम्बन्धित भएर, अनि त्यस्तै गरेर चाहिँ हाम्रो इकोनोमिक एक्टिभिटिजहरूमा हुने बढोत्तरी अथवा त्यसलाई चाहिँ विश्लेषणात्मक सूचनाहरू विभिन्न किसिमले प्रयोग गर्न सकिन्छ। त्यो विभिन्न किसिमले प्रयोग गरेर त्यसलाई चाहिँ अन्तर सम्बन्धित गराइयो भने यस्तो अवस्थामा यदि कानुनी रूपमा नै सुधार गरिएर सोझै खरिद गरियो भने पनि ठुल्ठुलो एमाउन्ट्सहरू पनि सोझै खरिद गरियो भने पनि यहाँनिर गल्ती हुँदैन, किनभने अलिकति लङ टर्ममा पब्लिक बेनिफिट चाहिँ उच्च हुन्छ, पब्लिक बेनिफिट राज्यको बेनिफिट पनि उच्च हुन्छ, राज्यको स्रोत साधन परिचालन पनि उच्च हुन्छ। दोस्रो चाहिँ कानुनी सुधार हो, पहिलो चाहिँ व्यवहार सुधार हो। मैले यति कुराहरू हजुरहरूको अगाडि राखेँ। अहिले अरू हाम्रो सरले यहाँ उल्लेख गर्नुभएको विषय एकदमै सान्दर्भिक छ र हामीलाई चाहिँ विभिन्न किसिमले यो होटलको सेवा खरिद गर्दाखेरि समस्याहरू भएको छ। यो समस्याहरू भएको र अनि यसमा चाहिँ दुईटा पक्ष हेर्नुपर्छ, एउटा व्यावसायिक क्षेत्रको पक्ष, एउटा सार्वजनिक निकायको पक्ष। व्यावसायिक क्षेत्रको भनाइ कस्तो हुन्छ भने आज यहाँ मैले केही व्यावसायिक क्षेत्रको सर म्यामहरूलाई पनि आफ्ना धारणा राखिदिन त इन्फर्मल्ली अनुरोध गरेको छु, तर त्यस्तो धेरै जोडिनु भएको छैन। व्यावसायिक क्षेत्रहरूको भनाइ चाहिँ कस्तो हुन्छ भने हाम्रो यो जस्तो प्रतिस्पर्धी गर्दाखेरि single or multiple, single or multiple मध्ये भए पनि सिङ्गल, अझ सिङ्गललाई मैले अलिकति फरक भने है, मैले यो भनेको शब्द अलिकति मिलेन। इन्डिभिजुअल अर प्याकेज, प्याकेजको रूपमा डिल गर्दाखेरि एक किसिमले चाहिँ तय हुन्छ। अनि त्यसमा चाहिँ हामीले अब स्कोपिङ गर्दाखेरि पनि अहिले तुलसी सरले नै भन्नुभएको थियो हामीलाई सबभन्दा धेरै गाह्रो पर्छ, हाम्रोमा जस्तो ह्युमन रिसोर्सहरू भेरिएबल हुन्छन् भनेको घटीबढी हुन सक्छन्, घटीबढी हुँदाखेरि चाहिँ अब उति नै खर्च हुने हो त, एकातिरको पक्ष त्यो हुन्छ। अनि व्यवसायिक क्षेत्रहरूको चाहिँ भनाइ के हुन्छ भने आफ्नो मिनिमम बिजनेस चाहिँ एस्योर गरिएको उनीहरूले चाहन्छन्। अब कहिलेकाहीँ हामीले उनीहरू मिनिमम बिजनेस एस्योर गरेको विषयमा यतातिर सरकारी निकायहरूलाई चाहिँ त्यति बराबरको हाजिरी नपुगेको एकदम हामी साना साना कुरा गरौँ न हो, यस्तो यस्तो विषयहरूले अप्ठ्यारो परेको देखिन्छ। त्यस कारण त्यो बिजनेस सेक्टर र यो दुइटाको बिचमा फरक नपर्नु, त्यसलाई चाहिँ सामञ्जस्यता कसरी राख्ने भन्ने विषय चाहिँ सुरुमा नै हामीले त्यसको दस्तावेज तयार पार्दाखेरि र अनि सम्झौता गर्दाखेरि गरिएको नेगोसिएसनमा यस्ता कुराहरू क्लियरली लेखेर सम्झौता पत्रका प्रावधानहरू राख्नुपर्ने हुन्छ। यसरी समाधानको एउटा पाटोमा पनि जान सकिन्छ। समस्या धेरै परेको विषय यहाँनिर देखिन्छ। अनि अर्को चाहिँ के विषय देखिन्छ भने रेटकै सबैभन्दा ठुलो विषय चाहिँ होटल प्रोक्योरमेन्टमा रेट हो, त्यो विषय निकै ठुलो देखिन्छ। र अर्को धेरै प्रश्न उठ्ने विषय चाहिँ के भने किन होटलमा कार्यक्रम गर्न गएको भन्ने सार्वजनिक निकायलाई लाग्ने आक्षेप, एक किसिमको चाहिँ आक्षेप पनि हो। त्यसैले त्यो आक्षेपसँग सम्बन्धित भएर अब यसलाई सार्वजनिक स्रोत कसरी सदुपयोग गर्ने नगर्ने भन्ने पनि प्रश्नहरू रहन्छ। अब यो यसको आलोचनात्मक अथवा सुधारात्मक पक्षलाई अहिले इन्डिङमा अरूको विचार सुनेर फेरि त्यसको बारेमा धारणा बनाउला। अब म हजुरहरूलाई यति अहिलेसम्मको यो दुईवटा छलफलहरू सुनिसकेपछि आजको प्यानलिस्टको रूपमा रहनुभएको हाम्रो प्रकाश शर्मा सरलाई आफ्नो चाहिँ यसमा यहाँ सुन्दा सुन्दै तपाईँलाई सुन्दा सुन्दै पहिल्यै केही धारणा बनाउनु परेन, यहाँ सुन्दा सुन्दै तपाईँलाई यो होटल प्रोक्योरमेन्टसँग सम्बन्धित अहिलेका विषयवस्तुहरूमा केही वा आफ्नो अभ्यासमा केही वा आफ्ना समस्या आफूले काम गर्दाखेरि आइपरेका समस्यासँग केन्द्रित भएर आफ्ना विचार राखिदिनको लागि म सबभन्दा पहिले प्रकाश शर्मा सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। सर्वप्रथम त अब तुलसी सरले त धेरै विषय राखिसक्नु भएको छ र सरले
अब हामी सुन्नुहुन्छ होला।
हामीले सुनिरहेछौँ।
अब सरले धेरै विषय राखिसक्नु भएको छ। मैले चाहिँ व्यावहारिक रूपमा आफूले काम गर्दाखेरिमा भएको अनुभव र त्यसै गरी सरले यो राख्नुभएको विषयवस्तुको सन्दर्भमा केही विषय यहाँ राख्ने अनुमति चाहन्छु। यो होटल सेवाको सन्दर्भमा अब सरले भनिसक्नुभयो कि सार्वजनिक खरिद हाम्रो ऐन अनुसार चाहिँ अन्य सेवा अन्तर्गत चाहिँ होटल सेवालाई खरिद गर्नुपर्छ भन्ने त्यही विषय नै हो। र यसमा चाहिँ मैले देखेको अलिकति समस्या भनेको दर रेट को समस्या छ। दर रेट चाहिँ अब त्यो होटलहरूले चाहिँ स्पष्ट रूपमा आफ्नो सेवा अनुसार चाहिँ फरक फरक दर रेट कायम गरिदिने र त्यो अलिकति खुल्ला रूपमा चाहिँ प्रकाशित नहुने हुँदा त्यो चाहिँ अलिकति विश्वसनीयतामा चाहिँ अलिकति समस्या छ। यसमा चाहिँ अब अलि ठुलो खालको कार्यक्रम अकस्मात कहिलेकाहीँ गर्नु पर्यो भने यो गोष्ठी सेमिनार लगायतको कार्यक्रम अलि पूर्व निर्धारित हुन्छ र उद्घाटन टाइपको कार्यक्रमहरू कुनै शिलान्यास टाइपको कार्यक्रमहरू गर्नु पर्यो भने चाहिँ अकस्मात गर्नु पर्दाखेरिमा अलिक ठुलो एमाउन्ट खर्च हुने र त्यो प्रक्रिया चाहिँ सबै पुरा गर्नलाई अलिकति कठिनाइ हुने, जस्तो सिलबन्दी दरबार पत्र गर्न, बोलपत्र आह्वान गर्न चाहिँ टाइम कम हुने हुँदा त्यो खालको एउटा समस्या छ। अर्को चाहिँ यो दर रेटहरू चाहिँ अन्य सामग्रीको हकमा अन्य माल सामानहरू खरिद गर्दाखेरि निर्माणका कार्यहरू गर्दाखेरिमा जिल्ला दर रेटको आधारमा चाहिँ हुन्छ भने यो होटल सेवाको चाहिँ जिल्ला दर रेटमा छैन। अब त्यो भएको हुनाले यसलाई चाहिँ अब यो अलिकति अन्यताको विषय छ, एउटा त्यो विषय राख्न चाहेँ। त्यसले गर्दा हाम्रो कस्ट इस्टिमेट गराउन चाहिँ अलिकति कठिनाइ भएको अवस्था छ। त भनियो होटल सेवाभित्र चाहिँ हामीले खाना खाजा मात्रै पर्ने हो कि यसमा साउन्ड सिस्टमको कुराहरू हुन्छ, हल भाडा हुन्छ, कोठा भाडाहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब यसलाई एकीकृत रूपमा कसरी हामीले विश्लेषण गरेर चाहिँ यसमा अलिक कन्फ्युजन चाहिँ भएको हिसाबले यसलाई कसरी क्लियरिफाई गर्न सकिन्छ भन्ने कुरा छ। अर्को चाहिँ अब हाम्रो खर्च मापदण्ड निर्देशिका छ, हाम्रो सङ्घीय पनि छ र हाम्रो कर्णाली प्रदेशको हकमा अहिले अब यो होटलहरूमा कार्यक्रमहरू गर्दाखेरिमा खाजाको चाहिँ 200 रुपियाँ प्रति व्यक्ति भन्ने छ। त्यो हिसाबले त्यसरी कार्यक्रम गर्नु पर्दाखेरिमा अलिकति काठमाडौँको अर्थात् सुर्खेतको ठाउँमा एउटा रेट हुनसक्छ भने जस्तै हुम्ला डोल्पामा कार्यक्रमहरू गर्दाखेरिमा त्यो प्रकारको जुन निर्देशिका छ, खर्च मापदण्ड छ, त्यो अनुसार चाहिँ कार्यक्रम गर्न अलिकति कठिनाइ भएको अनुभव भएको छ। भने अर्को यो आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या छ एकीकृत, त्यसमा पनि अब यो विषयमा चाहिँ अलिकति डिटेल चाहिँ व्याख्या भएको पाइँदैन। त्यसले गर्दा चाहिँ यो होटलहरूमा कार्यक्रम गर्नलाई अलिकति समस्या छ। सरले भने जस्तै सार्वजनिक निकायको हकमा चाहिँ हामीले जुन रूपले समस्याहरू आएको छ कसरी समाधान गर्ने भन्ने कुरा छ भने अर्को यो होटल व्यवसायको हिसाबले पनि अलिकति कठिनाइ कस्तो छ भने जस्तै दुर्गमहरूमा चाहिँ यो भ्याट बिलहरू एकदम पाइँदै नपाइने, त्यसले गर्दा त्यहाँ अकस्मात कहिलेकाहीँ कार्यक्रम अलि हामीले एकपटक रारामै कार्यक्रम भएको थियो, रारामा कार्यक्रम गर्दाखेरि त्यहाँ कुनै पनि भ्याटवाला फर्महरू हुनुहुन्थेन अनि व्यवसायीहरू हुनुहुन्थेन। त्यसले गर्दा चाहिँ अलिकति त्यहाँ कार्यक्रम गर्न अलिकति कठिनाइ भएको अवस्था थियो। उहाँहरूको सम्पूर्ण डकुमेन्ट हामीले भने जस्तै अघि नै तुलसी सरले भने जस्तै त्यो सबै प्रक्रिया चाहिँ पुरा गर्न नसकिने अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ कसरी गर्ने त भन्ने पनि एउटा विषय हुनसक्छ। र अब कहिलेकाहीँ विशिष्ट व्यक्तित्वहरू अतिथिको रूपमा भएको कार्यक्रममा चाहिँ त्यो कार्यक्रमलाई कसरी चाहिँ मेन्टेन गर्ने भन्ने विषय चाहिँ त्यो पनि अलिकति विषय हुनसक्छ। र भूगोल सुहाउँदो दर रेट चाहिँ हामीले बनाउने कसरी र यो होटल सेवा खरिदको लागि पनि छुट्टै एउटा विशिष्टीकृत यो कार्यविधि टाइपको अर्थात् ऐन नियम कस्तो बनाउन सकिन्छ, यसलाई छुट्टै यो माल सामान खरिद, निर्माण कार्य खरिद, अन्य सेवा खरिद र परामर्श खरिद छ जुन, त्योभन्दा पनि यसलाई होटल सेवा खरिद भनेर छुट्टै बनाउन सकिएको भए यो चाहिँ अलिकति अलि अध्ययन विश्लेषण गरेर गराउन सकेपछि यो चाहिँ अझ प्रभावकारी हुन्छ कि भन्ने मलाई।
म सबै सर म्यामहरूको धन्यवाद सर, सबै सर म्यामहरूको एकदम ओपन विचारका लागि पनि आह्वान गर्छु र म एउटा विषय उल्लेख गर्छु। हजुर, अहिले प्रकाश सरले धेरै राम्रोसँग कुराकानी गर्नुभएको छ। अब अहिले हामीले यहाँ बुझ्न पर्ने र अहिलेको विद्यमान कानुन अनुसारको प्रक्रियामा बुझ्न पर्ने केही विषय छन्। त्यो विषयमध्ये एक यो हामीले चाहिँ रेगुलर काम गर्नका लागि हामीले कुराकानी गरिरहेका छौँ कि विशेष। हामीले जब रेगुलर काम गर्न गइरहेका छौँ भनेदेखि त्यतिखेर एडिसनल डिसिजन गर्नु हुँदैन, एडिसनल रेट एनालाइसिस गर्नु हुँदैन। यसमा चाहिँ हामी जहिले पनि यो कुरामा विचार गर्नुपर्छ। त्यस्तो अवस्थामा हामीले स्वीकृत दर रेट भनेको कार्य सञ्चालन निर्देशिकाभन्दा बाहिर जानु हुँदैन। त्यो रेटभित्र त्यो लागत अनुमान, त्यो रेटले लागत अनुमान तय गर्छ, त्यो लागत अनुमानभित्र हामीले काम गर्नुपर्छ। अब हामीले विशेष सेवा लिनुपर्छ भनेदेखि विशेष सेवामा अघि नै तुलसी सरले एकदम राम्रोसँग 7वटा बुँदा अनि फेरि अर्को चाहिँ त्यहाँभित्र प्रस्तावभित्र रहने 7वटा बुँदा लगायत यसरी एकदम उल्लेख गर्नुभएको छ। हो, यसरी हामीले चाहिँ आफ्नो सेवा आवश्यकताको विवरण तय गर्नुपर्छ। त्यो आवश्यकताको विवरण तय गर्दाखेरि तिन किसिमका कुराहरू पर्छन्। एउटा खाना भनेको एउटा फुडिङ, एउटा चाहिँ लजिङ र अर्को फेसिलिटी, यो तिनवटा कुराहरू पर्छन्। यो तिनवटा विषयहरू परेको मध्ये लजिङ र फुडिङको रेटमा lodging plus fooding plus facility यो सबैका लागि छुट्टा छुट्टै रेट एप्लाई हुने हो कि अथवा फेसिलिटीको रेट चाहिँ overcharge to lodging and fooding हुने हो भन्ने कुरामा हामीले पहिले नै त्यसको विषय चाहिँ यकिन गर्नुपर्छ। हाम्रो नर्म्सभन्दा बाहिर जाने भनेको त्यो फेसिलिटी चाहिँ एड लजिङ एन्ड फुडिङ भएपछि चाहिँ सुविधा लिने सुविधा आवश्यक पर्ने हो। रेट एनालाइसिस गर्नु पर्दाखेरि यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अहिले प्रकाश सरले भने जस्तै गरी जस्तो इक्विपमेन्ट्सहरू भयो, अनि त्यसपछि फेसिलिटीमा हेल्पिङ फेसिलिटी पनि फेसिलिटी हुन्छ, जस्तो ह्युमन रिसोर्सहरू पनि युज हुन्छन्, अनि सर्भिस प्रोभाइडरकै तर्फबाट हो। यस्तो विषयहरू चाहिँ के हामीले सेपरेट पे गर्ने गरी चाहिँ हामीले आइटम रेट्सहरू तय गरेका छौँ अथवा ती सबै सेवाहरू उपलब्ध हुनुपर्छ। यसको लागि चाहिँ हामीले per head package or per day package or whole package चाहिँ कति हुन्छ भनेर लागत अनुमान तय गरेका हुन्छौँ। यसले भर पर्छ। हामीले यो दोस्रो पाटो हामीले यहाँनिर ध्यान दिनुपर्छ। अनि ध्यान दिनुपर्छ। त्यसरी काम गरियो भनेदेखि हामी अलिकति अप्ठ्यारोमा नपर्ने सम्भावना धेरै हुन्छ। त्यसैले अनि होटल सेवा प्रोक्योरमेन्ट भनेपछि अब यहाँ व्यवसायको तर्फबाट तेस्रो पाटोमा चाहिँ मैले व्यवसायको तर्फबाट व्यवसायीहरूले ध्यान दिनुपर्ने कुरामा मैले यहाँ गरेँ। व्यवसायीहरूले के ध्यान दिनुपर्छ भने इन्डिभिजुअल सर्भिस रिसिभरहरू र चाहिँ पब्लिक सर्भिस रिसिभरमा एउटा अन्तर हुन्छ। पब्लिक सर्भिस रिसिभरकोमा अहिलेको हाम्रो कानुनले चाहिँ व्यवसायीलाई व्यवसायको तर्फबाट त्यो सेवा उपलब्ध हुन्छ भनेर एस्योर गराउनका लागि एस्योर गराउने गरी टाइट कानुन, कन्ट्रोल कानुनको प्रावधान छ। त्यस्तो कन्ट्रोल कानुनका लागि चाहिँ व्यवसायीहरूको एडिसनल ट्रान्जेक्सन के अरे एडिसनल ट्रान्जेक्सन कस्ट पर्छ भनेको कारोबार लागत चाहिँ एडिसनल थप कारोबार लागत पर्छ। त्यो थप कारोबार लागत भनेको के हो भने जस्तो म इन्डिभिजुअल्ली सर्भिस लिन गएँ त्यो फिक्स भएको भ्यालुमा सर्भिस लिन्छु र पे गर्छु। तर पब्लिक इन्टिटीले सर्भिस लियो भनेदेखि चाहिँ व्यवसायीले थप कारोबार लागत पे गर्नुपर्छ। थप कारोबार लागत भनेको प्रपोजल सबमिट गर्ने कस्टिङ, अनि त्यस्तै गरी चाहिँ टु एन्ड फ्रो कस्टिङ, अनि त्यस्तै गरी अब भनौँ न बिड फी पनि त एउटा चाहिँ एडिसनल लागत भयो नि त। त्यस्तै गरी सेक्युरिटी कस्टिङ, अब आवश्यक परेको भए इन्सुरेन्सहरू हुन्छ, ऊ यस्तो एडिसनल कस्टिङ हुन्छ। व्यवसायीहरूले के सामान्यतया के बुझ्नुपर्छ भने चाहिँ पब्लिक इन्टिटीसँग काम गर्दाखेरि आफूले दिने सर्भिस प्लस कारोबार लागतको चार्ज पनि मेरो चाहिँ त्यो चार्ज हुन्छ भनेर बुझ्नुपर्छ। पब्लिक अफिसले पनि के बुझ्नुपर्छ भने यसमा चाहिँ इन्डिभिजुअल लिने सर्भिसमा पब्लिक सर्भिसका लागि उसको कारोबार लागत पनि उसले त्यहाँभित्र चाहिँ एडिसनली चार्ज गर्नुपर्ने अवस्था हुन्छ भनेर पब्लिक अफिसले पनि यसरी बुझ्नुपर्ने हुन्छ। यो हामीले यो बुझाइको अन्तर भएको कारणले गर्दा व्यावसायिक क्षेत्र र अनि सेवा दिने क्षेत्रको बिचमा चाहिँ तालमेल नमिलेको देखिन्छ। यसलाई हामीले दुईटै पक्षबाट यति ध्यान दिनुपर्छ। अनि अब सदुपयोगको पक्ष चाहिँ अझै म केही कुराकानीहरू हजुरहरूको केही प्रश्न अथवा जिज्ञासा अथवा भनाइ छ भने त्योभन्दा पछाडि चाहिँ अनि भ्यालु फर मनीको कुरा चाहिँ त्यसपछि उल्लेख गर्छु। अब हजुरहरूले अब म दुवैजना प्यानलिस्ट सर म्यामहरू सरहरूलाई यहाँ रहिदिन अनुरोध गर्छु। कसैको केही मेसेज लेख्नु भएको छ कि म एकचोटि हेरौँ है त। एउटा चाहिँ राम्रो हाम्रो विश्व अधिकारी सरले चाहिँ एकदम घानामा पुग्नु भएको रहेछ। हजुरको यात्रा पनि सफल होस्, राम्रो होस्। त्यति टाढाबाट जोइन गर्नुभएछ। म एउटा हजुरहरूको अगाडि चाहिँ सदुपयोगको प्रश्न पनि, सदुपयोगको सवाल पनि म यहाँ उठाउँछु। सदुपयोगको सवालमा के भने हामीले सार्वजनिक स्रोत खर्च गर्दाखेरि सरकारले रेट तय गरेको हुन्छ। रेट तय गरेकोमा तीनवटा रेट तय गर्ने विभिन्न तरिकाहरू छन्। रेट तय गर्दाखेरि चाहिँ रेगुलर एक्टिभिटीहरू, अघि मैले भने रेगुलर काम कि अब विशेष काम अथवा अकेजनल इभेन्ट भनेर ध्यान दिनुपर्छ। अहिले हजुरहरूसँग छलफल गरेको रेगुलर एक्टिभिटीका लागि छलफल गरेको होइन, त्यसकारण अधिकांश हाम्रा कामहरू रेगुलर एक्टिभिटी अन्तर्गत पर्छन्। रेगुलर एक्टिभिटी अन्तर्गत पर्ने कामहरूका लागि चाहिँ हामीले एडिसनल प्रोक्योरमेन्ट प्रोसेसको फलो गर्नु पर्दैन। त्यसमा जस्तो अब हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ, कार्यक्रम सञ्चालन गर्दाखेरि अब पे गर्दाखेरि त ट्याक्सेबल अथवा बिजनेस एक्जिस्टेन्स चाहिन्छ, त्यो अर्को पाटो भयो। कानुन योग्य फर्म चाहिन्छ, त्यो अर्को पाटो भयो। तर कम्पिटिसन गराइराख्नु पनि पर्दैन। जस्तो हामीले रेगुलरली चाहिँ एउटा रेटभित्र खाजा खुवाउँछौँ अनि सेवा लिन्छौँ, त्यो हाम्रो एउटा रेगुलर प्रक्रिया अन्तर्गत जान्छ। तर जब हाम्रो रेगुलर प्रक्रियाभन्दा बाहिर गएर अनि त्यस्तो अवस्थामा चाहिँ हामीले काम पनि सकेसम्म अब जस्तो सरकारी निकायमै अनि पब्लिक प्लेसमा नै हामीले कामहरू गर्छौँ, अधिकांश कामहरू त्यस्तो हुन्छ। तर त्यो रेगुलर एक्टिभिटीभन्दा बाहिर गएर विशेष अवस्थामा सेवा लिनुपर्छ भनेर डिफाइन नै गर्नुपर्छ। यो त्यसकारण मेरो रेगुलर कामभन्दा प्लस हो है, के अरे सरी रेगुलर मसँग भएको उपलब्धताभन्दा यसको लागि चाहिँ विशेष आवश्यकता परेको हो भन्ने कुराको चाहिँ टिओआरमा नै अथवा ब्याकग्राउन्डमा नै त्यो औचित्य र उद्देश्य, अहिले तुलसी सरले भने जस्तै त्यो औचित्य र उद्देश्यमा त्यो कुरा चाहिँ मेन्सन गरेकै हुनुपर्छ। यति। अब यस्तो विशेष त्यस्तो अवस्थामा चाहिँ अब हामीसँग तीनवटा विकल्प हुन्छन्। तीनवटा विकल्पमध्ये पहिलो विकल्प जस्तो इन्टिटीहरूले त्यस्तो कामहरू गरिराख्नुपर्छ भनेदेखि म यस्तो अवस्थामा यस्तो प्रकृतिको काममा यसरी गर्छु भनेर आफ्नो कार्यविधि हुनसक्छ। जस्तो उदाहरणको लागि पर्यटन बोर्ड सर्भिस लिइराख्नुपर्छ, उसले आफूले गर्ने कामको तरिका चाहिँ तरिकाको बारेमा म यति लाखसम्मको सोझै खरिद गर्छु, यस्तो हुन्छ मेरो कामको प्रकृति, यसरी गरेको हुन्छु भनेर भनेको हुन्छ। जस्तो स्थानीय तहहरू कहिलेकाहीँ, जस्तो मैले काठमाडौँ महानगरपालिकाकै उदाहरण दिन चाहन्छु, काठमाडौँ महानगरपालिकामा खरिद नियमावलीमा नै विदेशी पाहुनाहरूको स्वागत र व्यवस्थापन गर्दा मैले यसरी गर्छु र सोझै खरिदको विधिलाई यसरी प्रयोग गर्छु भनेर उल्लेख गरेको हुन्छ। त्यस्तै गरी नेपाल सरकारको अब आचार खर्च सम्बन्धी आचार संहिता अथवा खर्च सम्बन्धी यो के अरे आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रणका तरिकाहरूमा चाहिँ विदेशी पाहुनाहरूसँग काम गर्दा यसरी गर्ने भनेर यसरी विशेष रूपमा लेखिएको हुन्छ। त्यस्तो अवस्थामा दरहरू पनि यस्तो किसिमले गर्न सकिन्छ भनेर लेखेको हुन्छ। हो, यस्तो हुन्छ भने कार्य सञ्चालन निर्देशिका इटसेल्फमा पनि विशेष अवस्थाका लागि फरक ट्रिट गरिएको हुन्छ। जस्तो अघि मैले तुलसी साहबले उल्लेख गर्नुभएको उद्घाटन समापन समारोहहरूको सन्दर्भलाई उल्लेख गर्दा नर्मल अवस्थामा एक किसिमले ट्रिट गरेको छ, अनि विशेष जमघट गरेर गराउनु पर्ने छ भने, विशिष्ट अतिथि जम्मा गरेर गराउनु पर्ने छ भने त्यसको लागि चाहिँ रेट यसरी हुन्छ भनेर हामीलाई लागत अनुमान बनाउने आधार नै यसरी दिएको हुन्छ। यो सबैको सिनारीबाट हेर्दा के देखिन्छ भने अब यसलाई चाहिँ मैले एउटा इन्फर्मल आँकडा भने, इन्फर्मल आँकडामा अब काठमाडौँको पेरिफेरी भनेको सिंहदरबार र पेरिफेरी पब्लिक सर्भिस अलिक बढी चल्ने ठाउँहरूको एउटा साधारण क्यान्टिनहरूको कुरा गरियो भने पनि जस्तो अब त्यहाँ चाहिँ धेरै नै रकमहरू त्यो फ्लो चाहिँ क्यास फ्लो चाहिँ बढी हुनसक्छ। त भनेपछि त्यस्तो अवस्थामा हामीले हेर्ने तरिका धेरै हुन्छ। जस्तो एउटाले चाहिँ सर्भिसको लागि टेन्डर निकाल्दा, अन्य सेवाको लागि त्यो क्यान्टिनलाई टेन्डर निकाल्दाखेरि पनि ओहो यो ट्रान्जेक्सन कस्ट चाहिँ यतिमा 2 करोड जति हुने रहेछ, मैले लागत न्यूनतम लागत अनुमान कसरी तय गरौँ भनेर भन्ने अवस्था सिर्जना हुन्छ। अब म आफैले एउटा भुक्तानी गर्दाखेरि चाहिँ कुनै एउटा कार्यालयको तर्फबाट यो पेमेन्ट खाजासँग सम्बन्धित र होटलसँग सम्बन्धित रेगुलर पेमेन्ट मात्रै गर्दाखेरि पनि एक आर्थिक वर्षमा 30 लाखभन्दा बढी चाहिँ एउटा इन्टिटीबाट पेमेन्ट गर्नुपर्ने अवस्थामा के त्यो 10 लाखभन्दा माथि गयो सोझै खरिद भन्दा बाहिर जानुपर्छ अथवा पर्दैन भन्ने प्रश्न खडा हुँदो रहेछ। भ्यालु अफ मनी यसरी आकर्षित हुन्छ। अनि त्यस्तै गरी हामीले अर्को चाहिँ सुनेका छौँ विभिन्न किसिमले, जस्तो निर्वाचन आयोगको त्यो येलो प्यागोडामा 2 घन्टाको के अरे 200 मिटरको डिस्टेन्समा भएको खर्च, अनि त्यस्तै गरी चाहिँ सिंहदरबारको बाहिरपट्टि बसेर आएर अर्कोको खर्च, यसरी तुलना हुन्छ। त्यो तुलना भनेको चाहिँ के हो भने हो यो चाहिँ भ्यालु अफ मनीको प्रश्न हो। भ्यालु अफ मनी भनेको त्यही काम आफ्नो नजिकैको अप्सन भएको रेगुलर एक्टिभिटी अथवा रेगुलर हल अनि रेगुलर कामहरू गर्दाखेरि नै त्यो चल्थ्यो र त्यो चल्नेको अवस्थामा अर्को ठाउँमा चाहिँ सँगै न त्यसलाई युज नगरिकन अर्को युज गरिएको हो। यसरी यसरी चाहिँ भ्यालु अफ मनीको सबभन्दा धेरै प्रश्न खडा हुन्छ। अनि त्यसपछि भ्यालु अफ मनीको दोस्रो प्रश्न खडा हुने चाहिँ रेटको अस्वाभाविकता। यो दुईटा भयो भने भ्यालु अफ मनी भनेको प्रश्नको सदुपयोगिताको प्रश्न बारेमा हामीले चिन्ता नै गर्नुपर्छ। अनि त्योभन्दा बाहेक कामको औचित्यको आधारमा हामीले अलिकति पारदर्शी व्यवहार अनुसार काम गरिएको छौँ भनेदेखि त्यतिखेर चाहिँ त्यसलाई अदर बिजनेस सपोर्ट र अनि त्यसपछि सुधारको हिसाबले पनि हामीले हेर्नुपर्छ। मैले यति ब्याकग्राउन्डमा यति कुराहरू राखेँ। अब कसैको केही हात उठेको छैन। अब यति भइसकेपछि अहिलेसम्मको भनाइमा र आफ्नो प्रस्तुतिको सन्दर्भमा थप केही कुराकानी भन्न चाहनुहुन्छ, म तुलसी सरलाई अनुरोध गर्छु। अनि हामी छोटो छोटो तुलसी सरको र प्रकाश सरको कुराकानी सुनेर अनि हामी बिट मार्छौँ। तुलसी सर, म तुलसी सरलाई अनुरोध गरेँ।
सर धन्यवाद। सरले छुटेको विषयवस्तुलाई राम्रोसँग समेटिदिनु भएको छ। यो आजको सन्दर्भमा मैले एउटा विषय चाहिँ अलिकति यहाँ सम्पूर्णमा जाहेर गर्न चाहेँ। एउटा समस्या चाहिँ हामीलाई टेक्निकल रूपमा कहाँ पर्दो रहेछ भन्दाखेरि यो सेयरिङमा चाहिँ रुममा यदि रुमलाई डिस्ट्रिब्युट गऱ्यो भनेदेखि हामीले मितव्ययिता पनि हासिल गर्न सकिने र हामीले हाम्रो नर्म्सभित्र पनि बस्न सकिने अवस्था रहन्छ। यो नन सेयरिङमा गयौँ भनेदेखि चाहिँ अलिकति यसमा टेक्निकल रूपमा समस्या परेर हाम्रो चाहिँ नर्म्सभन्दा माथि जाने एउटा समस्या देखिन्छ। यो कुरालाई चाहिँ अब फेरि अलिक विशिष्ट मान्छेहरूलाई चाहिँ सेयरिङमा राख्नु पनि समस्या, यो व्यवहारिक समस्या छ एउटा। अनि अर्को यसमा सँगै जोडेर आउने विषय भनेको चाहिँ विशिष्ट व्यक्तिहरूको पिओसिओ अब सेक्रेटरीको हिसाबले विशिष्ट व्यक्ति जहाँ रह्यो उहाँहरू त्यहीँ रहनुपर्ने, त्यही होटलमै रहनुपर्ने, सकेसम्म इन फ्रन्ट अफ अगाडि नै रहनुपर्ने त्यस्तो सिनेरियो हुँदो रहेछ। र चाहिँ त्यस्तो सेक्रेटरी पर्सनहरूको चाहिँ नर्म्स चाहिँ अब चाहिँ अलिक सेपरेट नभएको कारणले गर्दाखेरि चाहिँ अलिक त्यसमा तालमेल मिलाउने एउटा समस्या देखिएको छ, एउटा विषय यो। र अर्को विषय चाहिँ अब हामीले कार्यक्रम चाहिँ स्थानसम्ममा चाहिँ बोलाएका चाहिँ हाम्रा आमन्त्रित अथवा हाम्रा चाहिँ सहभागीहरूलाई जुन फेरि पनि उहाँहरूले एक किसिमको दैनिक भ्रमण भत्ताको अपेक्षा गर्नुहुन्छ, यता हामीले होटल बास खर्च पनि पिए गरिरहँदाखेरि उहाँहरूको अपेक्षा फेरि टिएडिए पनि चाहिँ होस् भन्नु पनि स्वाभाविक हो। अब यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा काम गर्न चाहिँ समस्या परेको छ, यसलाई कसरी सोल्युसन गर्ने भन्ने हजुरबाट केही यसबाट मैले चाहेँ।
चारवटा विषय उल्लेख गर्नुभयो तपाईँले, चारवटा विषय राम्रोसँग भन्नुभयो, एकदम व्यवहारिक कुरा भन्नुभएको है। अब हामीले चाहिँ अघि न तपाईँले नै भन्नुभएको जस्तै गरी साथीहरूले यहाँ भन्नुभएको जस्तै गरी हामीले प्याकेज र इन्डिभिजुअलको कुरा गरेको थियौँ नि। त्यसकारण हामीले त्यो खर्चको अनुमान गर्दाखेरि अथवा सेवाको अनुमान गर्दाखेरि हामीले तिनवटा कुरा विचार गर्नुपर्छ यसमा, सिङ्गल, सेयरिङ र सपोर्ट। सिङ्गल, सेयरिङ र सपोर्ट भनेपछि सिङ्गल र सेयरिङ, सिङ्गल यति जति हुन्छ यसरी हुन्छ यो हिसाबको, सेयरिङ यो हुन्छ, सपोर्ट यस्तो हुन्छ। सपोर्ट भनेको चाहिँ अब जस्तो पार्टली पनि हुन्छ, जस्तो अब फुल टाइम के अरे कार्यक्रममा सहभागी हुने र अनि त्यसपछि सपोर्ट चाहिँ वान इभेन्ट आउने, जस्तो सवारी चालक वान इभेन्ट आउने भयो। अनि त्यसपछि अब जस्तो कुनै ट्रेनिङ गरिराखिएको छ भने ट्रेनिङ भनेको चाहिँ फेरि पार्टिसिपेन्ट फुल टाइम पार्टिसिपेन्ट्सको चाहिँ कस्टिङ भयो। त्यो दुईवटा कुरामा यसरी फरक पर्छ। त्यस कारण सपोर्टका लागि कस्तो सपोर्ट हो, त्यो सपोर्टका लागि हामीले सेवा के दिनुपर्छ र त्यसका लागि कस्तो खर्च आवश्यक पर्छ। अनि त्यसपछि सेयरिङका लागि कति जति हुन्छ त्यसलाई कस्तो खर्च गर्नुपर्छ, इन्डिभिजुअल कति हुन्छ कस्तो हुन्छ त्यसलाई कति जति खर्च गर्नुपर्छ। यो तिनटाको गरिसकेपछि अनि हामीले इन्डिभिजुअलको एनालाइसिस गरेर त्यसलाई चाहिँ प्याकेजमा, त्यही भएर प्याकेजै गर्ने चलन भएको कारण चाहिँ त्यो सबैलाई मिल्दो गरी एउटा मिड रेन्जमा प्याकेजिङ गरिएको। पहिलो मैले यो चाहिँ यहाँ तपाईँले सर म्यामहरू सबैजनाले हामीले पनि गरेको अभ्यास, अधिकांश अभ्यास यही हो, किनभने त्यसमा हरेकमा छुट्टा छुट्टै छुट्टा छुट्टै निर्णय गर्नलाई त्यति सहिलो हुँदैन। त्यसैले प्याकेजको चाहिँ इन्डिभिजुअल्ली रेट एनालाइसिस गर्ने, इन्डिभिजुअली सर्भिसको लागि एनालाइसिस गर्ने र अनि त्यसले प्याकेजमा चाहिँ सम्झौता गर्ने। यो काम गर्दाखेरि त्यसको मिनिमम रेन्ज र म्याक्सिमम रेन्जलाई तोकेर सम्झौता गर्दाखेरि एकदमै सहज हुन्छ र व्यवस्थापन गर्न सहज हुने तरिका अहिलेसम्मको यो हो। दोस्रो अब एक दुई तिनवटा कुरालाई मैले एकै ठाउँमा राखेर मर्ज गरेर भने, अनि त्यसपछि अब अर्को चाहिँ चौथोमा चाहिँ ट्राभल र डिएसएको कुरा गरियो। यस्तो अवस्थामा अब लजिङ र अर्को भइसकेपछि ट्राभल दिन, ट्राभलको खर्च लेख्नलाई केही समस्या पर्दैन।
अनि अब डिएसए को खर्च लेख्दाखेरि चाहिँ हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा, हामीले आवास र खानाको खर्च गरिएको अवस्थामा डिएसए कम्प्लिटली नदिने, कम्प्लिटली नदिने गरी निर्णय गर्न सकिन्छ। अर त्यस्तो अवस्थामा पकेट मनीको रूपमा चाहिँ अब 25%सम्म डिएसए को 25%सम्म दिने, यसरी निर्णय गर्न सकिन्छ। त्यो चाहिँ वर्क भनेको प्रोग्राम डेजमा, प्रोग्राम डेजभन्दा बाहेक चाहिँ डिएसए फुल दिन सकिन्छ। यसरी हामीले यसलाई म्यानेज गर्नुपर्छ। अनि मात्रै चाहिँ हामी त्यसलाई अलिकति नियमसङ्गत पनि हुन्छ, भोलि कसैले प्रश्न नउठाउने अवस्था सिर्जना हुन्छ। तुलसी सर, यसमा क्लियर भयो? मैले त्यसमा भएकोमा केही कतै करेक्सन गर्न चाहनुहुन्छ?
होइन, ठिक छ सर।
यस्तो हुन्छ। अनि ल अब यस्तै गरेर चाहिँ अब प्लस यो अब मैले प्रकाश अधिकारी सर हजुरको केही भनाइ अहिलेसम्मकोमा कस्तो छ, सरको भनाइको लागि अनुरोध गर्छु।
धन्यवाद सर। अब सबै विषय चाहिँ सरले एकदम छर्लङ्ग पारिदिनु भएको छ, व्यावहारिक हिसाबले र कानुनी हिसाबले पनि सरले आफ्नो अनुभवसहित विषय एकदम प्रष्ट बुझिने गरी राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब विशेष गरी हामीले ध्यान दिनुपर्ने, म आजसम्म 10-11 वर्ष काम गर्दाखेरिमा पनि अब यो आजको यति एक घन्टा 15-20 मिनटको सेसनबाट पनि अझ धेरै विषय जान्न पाएँ। सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा विशेष गरी अब सरले भन्नुभयो यो दर रेटहरू चाहिँ हामीले लिएर प्याकेजमा चाहिँ सम्झौता गरेर इन्डिभिजुअल दर रेट लिने र प्याकेजमा सम्झौता गरेर कार्यक्रम गर्दाखेरिमा चाहिँ सहज हुन्छ। र सार्वजनिक खरिदको प्रक्रिया त प्रक्रिया नै भइहाल्यो, अघि नै तुलसी सरले सबै डिटेल राखिसक्नु भएको छ, त्यो अनुसार नै हो। र अर्को आवास र अब अहिले तुलसी सरले सोधेको अर्को कुरा यो जेन्युन छ कि सबै ठाउँमा चाहिँ त्यो इस्युको रूपमा आएको आवास र खानाको चाहिँ खर्च दिएमा डिए दिने कि नदिने भन्ने विषय, त्यो विषय छ भने अर्को एउटा दुर्गममा चाहिँ भ्याट बिल नपाइने समस्या छ सर, त्यस्तो अवस्थामा चाहिँ यसलाई कसरी सोल्युसन गर्न सकिन्छ भन्ने एउटा विषय छ भने अब यो जिल्ला दर रेटमा नभएको विषयलाई यसलाई चाहिँ राख्नलाई के गर्न सकिन्छ? होटलको यो आइटमहरू पनि त्यसमा राख्न सकियो भने होटलहरूको कहिलेकाहीँ चाहिँ परिस्थिति हेरेर उहाँहरूको मूल्य चाहिँ दर रेट उहाँहरूले दिने भएको हुनाले अलिकति त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्न सकिन्छ त भन्ने कुरा चाहिँ यो विषयमा प्रश्न पारिदिनु भयो भने थप स्पष्ट हुन्छ कि भन्ने कुरा हो सर।
ओके, ल धन्यवाद। ल अन्तिममा यसलाई चाहिँ उहाँले भन्नुभएकोमा अरू त सबै माथि नै आइसकेको छ। भ्याट बिल नभएको ठाउँ भनेर चाहिँ एउटा कानुनले नै भ्याट बिलै नहुने भनेर क्षेत्र डिफाइन गरेको बाहेक अरूमा भ्याट बिल चाहिन्छ भन्ने नै आधार छ अघि। जस्तो अब यो ठाउँमा चाहिँ भ्याट रेजिस्टर्ड छैनन् भनेर अब कसले निकाले त्यो क्षेत्रमा तोकेको अवस्थामा गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा बाहेक जस्तो अब ग्रामीण परिवेशमा, ग्रामीणमा व्यवसाय दर्ता भएको छैन, काम गर्न पर्यो भनेर भनेको अवस्था चाहिँ के हुन्छ भने त्यो चाहिँ सानो किसिमको खर्चहरूमा त्यस्तो गर्न सकिन्छ, सानो खर्चको कारण जनाएर। जस्तो अब अहिले हामीले 25,000सम्मको जुन के अरे 25,000सम्मको चाहिँ कारोबार इन्डिभिजुअल भनेको प्यानमा कारोबार भएको पनि गर्न सकिन्छ भन्नेलाई आधार दिएर अनि त्यो क्षेत्रहरूलाई जस्टिफाई गरेर केही रेन्जसम्म व्यवहारिक हिसाबले अगाडि जानसम्म स्वीकार्य भएको अवस्था छ है। तर अब मेजर बिजनेस सेक्टरहरूमा चाहिँ यो भ्याट बिल अब ठुलो खर्चमा, जस्तो अब हजुर हामीले अलिकति ह्युज एमाउन्ट खर्च गर्नु पर्यो र होटल सर्भिस प्रक्योर गर्नु पर्यो भनेदेखि चाहिँ भ्याट बाहेकको त्यो दर्ता नै, दर्ता प्रमाणपत्र नै भ्याट दर्ता प्रमाणपत्र भएन भनेदेखि हामीले त्यसलाई चाहिँ बिजनेस नेटमै ल्याउन सक्दैनौँ, भनेको प्रस्तावको नेटमा नै ल्याउन सक्दैनौँ। अहिले हजुरले सरले प्रकाश सरले भन्न खोज्नु भएको चाहिँ हामी साधारण कार्यक्रम गर्छौँ, कार्यक्रम गर्दाखेरि नर्म्सभित्र होटलहरूबाट चिया नास्ता खुवाउने कुराहरूको लागि चाहिँ भ्याटमा दर्ता नभएको गाउँमा ग्रामीण परिवेशमा नभएको सन्दर्भ हुनपर्छ, मैले मेरो अनुमानमा त्यस्तो हुन्छ है। नभएदेखि अब होटलसँगै सम्बन्धित भएर चाहिँ अब हामीले कार्यक्रमै गर्नका लागि चाहिँ सम्झौता गर्छौँ भनेपछि त्यसको चाहिँ पहिलो इसेन्सियल चरित्र नै के भयो भने दर्ता प्रमाणपत्र, कर दर्ता प्रमाणपत्र भन्ने कुरा चाहिँ इसेन्सियल चरित्र भयो। त्यो इसेन्सियल चरित्रभन्दा बाहिर गएर जस्तो अब हजुरहरूले 1 लाखभन्दा माथिको त्यसरी चाहिँ होटल सेवा प्रक्रिया गर्ने, तिनवटा कोटेसन राखेर गर्ने भन्ने काम चाहिँ गर्न नै सक्नुहुन्न भनेर मैले यति कुरा यो चाहिँ यसरी क्लियर गरिदिएँ। त्यो चाहिँ क्लियर कुरा नै यो हो, बरु अर्को विकल्पतिर जानुपर्छ।
अनि जिल्लाको दर रेटमा राख्नका लागि यदि रेगुलर काम हुन्छ भनेदेखि र रेगुलरली नै सबैतिर यस्तो किसिमको समस्याहरू हुन्छ भने जिल्ला दर रेटमा चाहिँ विश्लेषण गरेर जस्तो अब आउने असारको मसान्तभित्रमा अर्को वर्षका लागि हामी मानौँ अहिले प्रकाश सर सुर्खेत क्षेत्रमा हुनुहुन्छ भने सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा यस्तो, सिन्चुरी क्षेत्रमा यस्तो, ग्रामीण क्षेत्रमा यस्तो र योदेखि यो रेन्जसम्मको यो फेसिलिटी भएको यस्तो भनेर ग्रुपिङ गरेर दर रेट कायम गर्न सकिन्छ। पहिला पहिला हाम्रो यो बिरुवाहरू जस्तो सुन्तलाको बिरुवा अनि निगुवाको बिरुवा, ओखरको बिरुवाको रेट थिएन। अब अहिले गर्दै जाँदाखेरि स्याउको बिरुवा, सबैको बिरुवाको पनि त रेट हुन लाग्यो नि। त्यो आवश्यकताले सिर्जना गर्ने हो। जिल्ला दर रेटमा विश्लेषण गरेर राख्न चाहिँ आवश्यकता अनुसार राख्न चाहिँ सकिन्छ। तर त्यसलाई कसरी राख्ने भन्ने कुराको रेट विश्लेषण गर्ने, त्यो दर रेट निर्धारण समितिमा रेट विश्लेषण गरेर कारण राख्ने कुरा हामीले त्यहाँ चाहिँ उल्लेख गऱ्यौँ भनेदेखि र रेगुलर पनि राख्ने अवस्था सिर्जना भयो भने जिल्ला दर रेट बनाउन सकिन्छ, स्थानीय दर रेट बनाउन सकिन्छ, नसकिने होइन। अनि अब अर्को एउटा चाहिँ हामीले गर्न सकिने कुरा के भने त्यो रेट नबनेको अवस्थामा पनि हामीले यदि धेरै कार्य गर्नुपर्छ भने हाम्रो कुनै एउटा इन्टिटीले, एउटै अफिसले अथवा कुनै एउटा इन्टिटीले सामूहिक रूपमा चाहिँ रेटहरू सङ्कलन गरेर रेटहरूलाई सार्वजनिक गर्ने अभ्यास पनि अगाडि गर्न सकिन्छ। जस्तो उदाहरणको लागि जिल्लामा कोलिनिकाले, प्रदेशमा प्रदेश लेखा नियन्त्रण कार्यालयले अथवा चाहिँ कुनै एउटा विषयगत मन्त्रालयले आफू मन्त्रालय र अन्तर्गतका निकायहरूको लागि यो क्षेत्रमा काम गर्नका लागि चाहिँ तपाईँहरू यसरी लिस्टिङ हुनुहोस्, आफ्नो रेटहरू चाहिँ यसरी लिस्टिङ गरिदिनुहोस् र लिस्टिङ गरेको रेटहरू चाहिँ अपडेट गरेर यो यति महिनामा, 3 महिनामा अथवा 6 महिनामा अपडेट गरेर राखिनेछ भनेर त्यसरी राखिदियो भने पनि अहिलेको लागि लागत अनुमान बनाउने प्रयोजनको लागि त्यो इन्फर्मेसन सेन्टरबाट इन्फर्मेसन लिएर लागत अनुमान बनाउन सकिन्छ र अनि त्यसपछि त्यो लागत अनुमान बनाइसकेपछि अनि कार्यालयले तत् व्यवसायीहरूसँग प्रस्ताव आह्वान गर्न सक्छ, खुल्ला प्रस्ताव आह्वान गर्न सक्छ अथवा लिमिटेड प्रस्ताव आह्वान गर्न सक्छ। यो पनि तरिका यस्तो हुन्छ। दर रेट बन्न चाहिँ सक्छ है प्रकाशजी, आवश्यक पऱ्यो भने दर रेट बन्न सक्छ। मैले यति निवेदन गरेँ। ल अब आजको अरू कसैको सर म्यामहरूको प्रश्नहरू पनि यहाँ नभएको हुँदाखेरि आजको यो कार्यक्रमलाई अन्त्य गर्ने अन्तिम चरणमा गयौँ र अन्तिममा तुलसी सर केही भन्न मन लागेको कुरा केही छ?
सरले यो अवसर दिनुभयो, सरको लागि हृदयदेखि नै धन्यवाद। यो मेरो पिएफएम डायलगमा यो दोस्रो सेसन हो। यो अवसरको लागि फेरि पनि सरलाई धन्यवाद।
अनि तपाईँलाई पनि धेरै धन्यवाद। राम्रोसँग आफ्नो अभ्यासहरू कलेक्सन गरेर कति राम्रोसँग प्रस्तुतिकरण गर्नुभएको छ। सामान्य टेक्निकलिटिजहरूमा केही समस्या भएको मात्रै हो, धेरै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। हामी सबै अभ्यासकर्ताको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर। अनि अब प्रकाश शर्मा सर केही भन्न चाहनुहुन्छ?
ठिक छ सर, सरलाई धेरै धेरै धन्यवाद यहाँ सहभागी हुने अवसर दिनुभयो। म आज पहिलोपटक सहभागी भएको छु, एकदम धेरै खुसी लाग्यो।
हजुर,
म अब सकभर समय मिलेसम्म म एकदम सहभागी हुने प्रयास गर्छु सर यसमा सधैँ रेगुलर।
हस्, धन्यवाद। अब हामीले चाहिँ यसै गरी साना विषयवस्तुहरूलाई उठान गर्छौँ र साना विषयवस्तुको माध्यमबाट हाम्रो कामको वातावरणलाई पनि सुधार गर्ने अनि भोलिका दिनहरूमा पनि हामीले यसलाई चाहिँ अलिकति सहज गराउने र अनि कामलाई पनि सुधार गर्ने, रकमको सदुपयोग पनि गर्ने, यो दुईटा कुरालाई राख्न चाहेका छौँ। अब म अन्तिममा आजको कार्यक्रम अन्त्य गर्ने, अन्त्य गर्नुभन्दा अगाडि यहाँ केही मेसेज आएको छ, दुईवटा मेसेजलाई पढेर अनि म कार्यक्रम अन्त्य गर्छु। पहिलो चाहिँ हाम्रो श्याम सरले के गर्नुभएको छ भने स्थानीय दिवा खाजा, सागपात, स्थानीय फलफुल आदिको बिलिङ कसरी राख्ने होला सर? यो बिलिङ अब सर बिलिङ राख्ने विषय अर्कै भयो। किन बिलिङ भनेको मतलब चाहिँ बिलिङ राख्ने तिनवटा तरिका छन् सर। मैले एकदम सजिलो, यो हामीले एकदम उदार हिसाबले सोच्नुपर्छ। एउटा चाहिँ बिलिङ भनेको स्थानीय उत्पादन, स्थानीय उत्पादनका लागि स्थानीय सामग्रीको बिलिङ गर्दाखेरि स्थानीय तहमा उत्पादन भएको विषयवस्तुहरूलाई त्यसलाई भरपाईको रूपमा अथवा अभिलेखको रूपमा प्रमाणित गरेर स्थानीय उत्पादनको बिलिङ राख्न सकिन्छ एक। तर त्यस्तो बिलिङ चाहिँ व्यावसायिक क्षेत्रबाट लिएको छ भने चाहिँ त्यो चाहिँ बिल नै आवश्यक पर्छ। त्यो हामीले यो कुरा ध्यान दिनुपर्छ। त्यसैले स्थानीय उत्पादनहरूको लागि स्थानीय उत्पादनको हामीले भरपाईको माध्यमबाट अब त्यसमा त्यस्तै कि त्यो चाहिँ अब एस्योर भनेको व्यवसाय के अरे विषयवस्तुहरू पनि अनि त्यसको तरिका पनि एस्योर गरेर जस्तो अब स्थानीय तहमा नै साग चाहिँ हामीले व्यवसायीबाट होइन भनेको उत्पादकबाट, उत्पादक पनि सङ्गठित उत्पादक होइन असङ्गठित उत्पादकबाट, त्यस्तो किसिमको सागहरू त्यसरी चाहिँ लिने त्यो ग्रामीण परिवेशको छ भनेदेखि त्यसै गरी हामीले भरपाई गरेर चाहिँ राख्न सक्छौँ। यो कुरा मैले श्यामजी यति एउटा कुरा त्यसरी गरेँ, तर त्यो चाहिँ स्थानीय उत्पादन नै हुनुपर्छ, त्यो असङ्गठित क्षेत्रको हुनुपर्छ, त्यस्तो हुन्छ। अनि केशव सरले के भन्नुभएको छ भने टुरमा जाँदा सेवा खरिद कसरी गर्ने? टुरमा जाने सेवा खरिद चाहिँ अलिकति फरक छ, सवारी साधनको हामीले ट्राभलको यसै गरी चाहिँ यसै गरी हामीले स्कोपिङ गर्नुपर्छ। जसरी होटलको स्कोपिङ गरिन्छ त्यस्तै गरी टुरको पनि स्कोपिङ गरिन्छ। टुरको स्कोपिङ गर्दाखेरि पहिला हामीले टुरमा के के चाहिन्छ, ट्राभल चाहिन्छ, इन्सुरेन्स चाहिन्छ, मेडिकल चाहिन्छ भने जस्तै गरी पहिला कामहरूलाई चाहिँ डिफाइन गर्नुपर्छ। कामहरूलाई डिफाइन गरेपछि कामको आधारमा लागत अनुमान बनाउनुपर्छ। अनि त्यसकै आधारमा चाहिँ लागत अनुमानलाई हेरिसकेपछि अनि त्यसको कस्तो मोड अफ प्रोक्योरमेन्ट कस्तो हुन्छ भनेर मोड अफ प्रोक्योरमेन्टमा अनि जान सकिन्छ। अनि रिफ्रेसमेन्ट प्रोग्रामको बारेमा भनिदिनुहोस् न सर। रिफ्रेसमेन्ट प्रोग्राम भने रिफ्रेसमेन्ट प्रोग्रामै रिफ्रेसमेन्ट प्रोग्राम। अब रिफ्रेसमेन्ट प्रोग्राम बनाउनका लागि चाहिँ के कारणले त्यो चाहिँ रिफ्रेसमेन्ट प्रोग्रामहरू गर्नु पर्यो, यो क्यापेसिटी बिल्डिङको एउटा पार्ट हो भनेर पहिला त्यो रिफ्रेसमेन्ट प्रोग्रामहरूलाई पनि क्यापेसिटी बिल्डिङको एउटा पार्ट भनेर डिफाइन गरियो र अनि त्यसपछि सरकारले तोकेको आचार संहिता अनुसारका गतिविधिहरू गरियो भनेदेखि त्यस्तो कुराहरू चाहिँ रिफ्रेसमेन्ट प्रोग्रामको कभरेजभित्र पर्न पनि सक्छ। तर अब जस्तो मैले सरकारले तोकेको आचार संहिता किन भनेको भने जस्तो अल्कोहलिक म्यानेजमेन्ट चाहिँ गर्न पाइँदैन भनेर सरकारले भनेको छ, त्यसकारण रिफ्रेसमेन्ट हो, अल्कोहलिक म्यानेजमेन्ट गरिएको छ, त्यसलाई चाहिँ कानुनले चिन्दैन हो। यस्तो किसिमको होइन कि त्यसमा चाहिँ जस्तो अब हामीले सकारात्मक सोचको विषयवस्तु भयो, अनि त्यसपछि कल्चरल प्रोग्रामहरू भयो, अनि यस्ता यस्ता कुराहरूको विभिन्न विषयहरूलाई हामीले रिफ्रेसमेन्ट प्रोग्राम अन्तर्गत त्यसरी लिन सक्छौँ है। त्यसलाई चाहिँ आफूले स्कोपिङ त्यसै गरी ध्यान दिनुपर्छ। नभएदेखि हामीले अब जस्तो उद्देश्य चाहिँ क्यापेसिटी बिल्डिङ र सकारात्मक, तर अनि दुरुपयोग चाहिँ रिफ्रेसमेन्टको अर्को नेगेटिभ भाष्य स्थापना हुने गरी गरिएको कुरालाई चाहिँ कानुनले पनि चिन्दैन। त्यो हिसाबले हामीले एन्सर खोज्नु पनि हुँदैन। मैले यति निवेदन गरेँ। ल अब हामी आज पनि 1 घन्टा 29 मिनट छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी रहनुभएका सम्पूर्ण श्रद्धेय सर म्यामहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद अर्पण गर्न चाहन्छु। आजको यो कार्यक्रममा प्यानलिस्टको रूपमा रहनुहुने, प्रस्तुतकर्ताको रूपमा रहनुहुने तुलसी पोखरेल सर र अनि त्यो प्यानलिस्टको रूपमा रहेर आजको यो कार्यक्रमलाई माइन्युटली हेरेर आफ्ना विचारहरू राख्नुहुने प्रकाश शर्मा सर, दुवैजनालाई म मेरो तर्फबाट, यो PFM reform डायलगको तर्फबाट र हामी यो अभ्यासकर्ता सर म्यामहरू सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो 84औँ हप्ताको कार्यक्रमलाई यहीँ अन्त्य गर्दै अर्को हप्ता फेरि अर्को विषयवस्तुमा भेट्ने गरी आजको कार्यक्रम यहीँ अन्त्य भएको निवेदन सबै समक्ष गर्दछु। हस्, धन्यवाद, शुभरात्रि, नमस्कार।